वान अफ the dangerous ठाउँ म जाँदैछु, त्यो डर लाग्ने अर्को। ए भगवान्, म त जान नपरे नि हुन्थ्यो भन्ने ठाउँ जान पर्यो यो फिल्मले होइन। ओहो, त्यत्रो नाम्चे बजारदेखि माथिदेखि माथिसम्म हिँड्नुपर्ने हामी होइन।
पैसाको हिसाबले बजेट वाइज भन्नुहुन्छ भने त 1 करोड 1.25 करोडको त मैले सिन काटेर फालेको छ, फेरि रिसुट गरेको छ।
सबैभन्दा छिटो चाहिँ हाम्रो सरोज दा हिँड्ने, फेरि जहिले अगाडि। कुनै ठाउँमा हामी पुग्न 2 घन्टा लाग्छ भने सरोज दा 15 मिनटमा पुगिसक्नुहुन्थ्यो, खोइ कसरी हो होइन। अचकल्टो ठाउँमा दुख्न थाल्यो भने यो पैताला दुख्या भए त एटलिस्ट ब्यालेन्स्ड हुन्थ्यो।
एक वर्ष कम्प्लिट सुटिङ मात्रै अस्तिसम्म सुटिङ गरिरहेको थियो हामी।
नाम होस् बदनाम होस् गुमनाम नहोस् भन्ने चिजलाई चाहिँ म समर्थन गर्दिनँ। अब नचाहँदा नचाहँदै पब्लिक फिगर भएको कारणले कहिलेकाहीँ कसैलाई मेरो बोलेका चिजहरू नमन पर्न सक्छ।
के
दर्शकले माया गर्नुहुन्छ जस्तो लाग्छ क्या एकदमै। त्यो भएको हिसाबले नि मलाई उहाँहरूले अड्कल गरिरहनुहुन्छ।
स्टारडमले 2 दिन बिजनेस गर्नुहुन्छ तपाईँ।
कन्स्ट्रक्टिभ क्रिटिसिजमलाई चाहिँ आत्मसात गर्छु।
त्यसो हो।
ल अनमोल केसीको स्टारडमलाई मैले यो होइन, एउटा फर्मुला हो।
सबैभन्दा पहिले त सरोज सर, आँचल म्याम, यहाँहरूलाई शिलापत्रमा हार्दिक स्वागत छ।
हस् हस्, thank you, धन्यवाद।
सरोज सरबाटै जाउँ, आराम हुनुहुन्छ?
एकदम।
फिल्ममा भनौँ न, फिल्म हलहरूमा जेन टपले एक किसिमको माहौल सिर्जना गरिराखेको छ। सबैभन्दा पहिले त कस्तो महसुस गरिराख्नु भएको छ, त्यहीँबाट जाउँ न सर।
होइन, अब अभियसली खुसी त छौँ नै होइन। अब मेहनत अनुसारको दर्शकले मन पराइदिनु भयो, रिलेट गरिदिनु भयो। यो फेरि फिल्म मेकिङ भने हाई रिस्क जोनमा पर्ने एउटा विधामा पर्छ लगानीको हिसाबले पनि। म त एज अ प्रड्युसर बोल्नु पऱ्यो। अब
त्यो हिसाबले पनि यहाँ चाहिँ लामो समय लिएर या थोरै मात्रै सिनेमा बनाउनुहुन्छ।
हो, म फेरि अलिकति चुजी नै छु, अलिकति लामो समय लिएर यो पनि मैले प्रयास यस्तो यस्तो जस्तो मैले विगतमा दुईवटा मुभी पनि बनाएँ, त्यति सफल हुन सकेन। यसमा चाहिँ मेरो अनुभव कस्तो रह्यो भने मैले चाहेको, मैले गर्न चाहेको, मैले जस्तो किसिमको फिल्म बनाउन खोजेको थियो, सब्जेक्ट त मैले चुज गरेँ हो नि त, मैले ओके गरेँ हो नि त, कथा त मैले सेलेक्ट गरेँ हो र मैले यस्तो खाले फिल्म बनाउन पाए हुन्थ्यो भनेर मैले कथा सेलेक्ट गरेदेखि यहाँसम्म आइपुग्दासम्म मैले जस्तो खाले रिजल्ट भेटेँ, मैले जस्तो खाले टिम भेटेँ, सायद मेरो भाग्यले मलाई साथ दियो भनौँ न। सबै चिज राम्रो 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 हुँदै गएर अहिले आएर रिजल्ट पनि राम्रो आएको छ। त्यो भएर एक किसिमको आइसकेपछि सबैतिरबाट पैसा त एउटा पार्ट भयो हेर्नु, बिजनेस एउटा पार्ट छँदैछ, बिजनेसको हिसाबले पनि सिक्योर नै भइसक्यो म। प्लस यसमा मलाई अलिअलि नाम पनि भयो भनौँ न। तपाईँले एउटा राम्रो फिल्म, मलाई एकदम दिग्गज दिग्गज मान्छेहरूले फिल्म इन्डस्ट्रीभन्दा बाहिरको साथीभाइ सर्कल सबैले फोन नै गरेर, कतिले म्यासेज गरेर तपाईँले नेपाली सिनेमाको एउटा स्तर चाहिँ चेन्ज गरिदिनु भयो, धन्यवाद छ तपाईँलाई भन्ने किसिमको धेरै मैले त्यस्तो मलाई सबभन्दा पैसाभन्दा पनि त्यो ठुलो लागिरहेको छ अहिले चाहिँ।
जुन क्षेत्रमा लागेर एउटा भनौँ न यात्रा तय गर्नुभएको थियो, त्यो यात्राको यो आयाममा आइपुग्दाखेरि सबैभन्दा सेटिस्फाई मोमेन्ट यहाँको यो हो भन्न सक्ने अवस्था छ अहिले।
होइन होइन, अलिकति त्यो पनि छ, तर सँगसँगै अब योभन्दा बाहिर पनि जान सक्दैन नि त। अब यही काम मलाई अब यो मन परिरहेछ, म आफूले चुज गरेको फिल्ड भयो नि त। अनि सँगसँगै अलिकति अझै मोर चुनौती हुन्छ नि त। अब आगामी दिनको लागि मैले अझ अझ बेटर गर्नुपर्छ भन्ने एउटा फेरि अर्को
भात
एउटा जिम्मेवारी भनौँ कि तनाव भनौँ कि त्यो छुट्टै छ फेरि मलाई होइन।
जिम्मेवारी बोधको।
अब चाहिँ मैले योभन्दा नि बेटर गर्नुपर्छ भन्ने छुट्टै छ, त्यो पनि सँगसँगै चुनौती पनि छ। त्यो भएर बोथ सँगसँगै लिएर हिँडिरहेको छु म।
ओके, आँचल म्याम, के फिल गरिराख्नु भएको छ ठ्याक्कै यतिखेर चाहिँ? रसमा हुनुहुन्छ होला एकदमै। फिल्म रिलिजदेखि अहिलेसम्म दौडधुप त्यत्तिकै छ यहाँहरूको, काठमाडौँ, काठमाडौँभन्दा बाहिर मफसल, अझ भनौँ न विदेश यात्राको तयारीमा हुनुहुन्छ होला। ठ्याक्कै यतिखेर यहाँको माइन्डमा के कुरा घुमिराखेको छ, ठ्याक्कै त्यसैलाई व्यक्त गरिदिनु न।
धेरै कुरा छ, तर पर्टिकुलरली के हो भने हामी माइन्ड चाहिँ अलिकति रिल्याक्स्ड हुनुपर्ने हो नि त। फिल्म हाम्रो अब दर्शकको हातमा पुगिसकेको थियो, दर्शकले मन पराइदिइसक्नुभयो फिल्मलाई, राम्रो राम्रो रिभ्युजहरू आइरहेछ, सो रिल्याक्स्ड हुनुपर्ने हो। तर अझ माइन्ड चाहिँ अझ बढी मोर काम गर्दो रहेछ कि यो टाइममा चाहिँ। किन भन्दाखेरि दर्शकले राम्रो भनिरहँदा कुन पोइन्ट राम्रो लाग्यो, ओहो रुचाइदिनु भयो सरोज दाले भने जस्तै। अब झन् माइन्ड चाहिँ शान्त हुनुपर्ने समयमा झनै माइन्ड चाहिँ उथल पुथल के कुराले हुँदो रहेछ भने अब नेक्स्ट के गर्ने त, कसरी गर्ने त होइन। अनि यो टिमवर्कले यस्तो कुराहरू सिकायो एज अ एक्टर, एज एन एक्टरलाई मलाई र एज अ पर्सन मलाई। सो अब चाहिँ what next भन्ने कुरा झन् दिमागमा बढी प्रेसर हुँदो रहेछ कि जस्तो फिल भयो मलाई चाहिँ पर्सनल लेभलमा। सो अहिले अफकोर्स I'm happy, म एकदमै ब्लेस्ड फिल गरिरहेको छु, तर येट मेरो दिमागमा चाहिँ अलिक धेरै रस भइरहेछ दिमागलाई।
जस्तो पहिलो यहाँको डेब्यू मुभीको कुरा गर्नुपर्दा नाइ नभन्नु 4मा काम गरेको अनुभव, त्यो रिलिज भइसकेपछिका एक्टिभिटिजहरूसँग कम्पेयर गर्नुपर्दा आजको दिनमा जेरी अन टपको यो यसरी चलिरहेको यो बिच टाइमको यो अहिलेको सिचुएसन के डिफ्रेन्सेस, के फरक छ?
अब थ्याङ्कफुल छु नाइ नभन्नु फोरलाई, किनकि उहाँहरूले मलाई इन्ट्रोड्युस नगरिदिएको भए यो क्षेत्रमा न पाइला, मेरो पहिलो पाइला त नाइ नभन्नु चार हो। सो उहाँहरूले यो पाइला मलाई यो चिज नदिएको भए, यो क्षेत्र नचिनाएको भए आज जेरी अन टपमा सहकार्य गर्ने मैले मौका पाउँदिनँ थिएँ। र त्यो बेला सिकेको म चाहिँ यो जर्नी एकदमै लामो भयो, 11 वर्ष भयो जेरी अन टपमा आइपुग्दा। र एज अ पर्सन चाहिँ र एज एन एक्टर चाहिँ सिक्न कति धेरै कुराहरू रहेछ। It's always a learning process रहेछ। नयाँ टिम, नयाँ नयाँ मान्छेहरू, उहाँहरूको सोच्ने तरिका, उहाँहरूले काम गर्ने तरिका। अनि मलाई चाहिँ I am lucky यो कुरामा पनि। मैले चाहिँ फोरदेखि नाइ नभन्नु फोरदेखि पाइला चालेँ र अहिलेसम्म जेरी अन टपसम्म आउँदा चाहिँ जहिले पनि राम्रो माहौल, राम्रो टिम अनि राम्रो सहकार्य गर्ने मौका पाएको छु। त्यो कुरामा चाहिँ म एकदमै ह्याप्पी छु यो ठाउँमा आइपुगेँ।
सफलताको, फिल्मको सफलताको हिसाबले उसो त नाइ नभन्नु 4ले यहाँलाई चिनायो पहिलो डेब्यू फिल्मले नि, बिचमा जति पनि काम गर्नुभयो एक किसिमले यहाँलाई आरोप पनि लाग्ने गर्थ्यो फिल्म नचल्ने, भनौँ न यहाँ नायिकाको रूपमा यहाँ चाहिँ चलेको चले, यहाँले गरेका काम चाहिँ नचल्ने या सिनेमा नचल्ने आरोप त्यो किसिमको थियो बिचमा भनौँ न। डेब्यू र यो अहिलेको दुइटै फिल्म त चलेको छ, त्यो मानेमा चाहिँ आम अडियन्सहरूको बिचमा पुग्दाखेरि आउने फिडब्याकको कुराहरू हुनसक्छ अनि सफलताको त्यो एउटा आयाम का हिसाबले आउने विचारहरू हुन सक्छन्, के भिन्नता छ?
होइन, सबै सिकायो हो जस्तो लाग्छ मलाई चाहिँ। जस्तो यहाँहरूले भन्नुभयो आरोप, अब त्यस्तो आरोप त मैले सुनेको छैन, किन भन्दा फेरि बिचमा मेरो शत्रुगते, झिङ्गे दाउ धेरै फिल्मसहरू राम्रो डिग्री माइला राम्रो कमाइ गर्न सकेको, व्यावसायिकले तपाईँको उच्च ओमाई गड यो त बबालै भयो, अरूले त बबालै कमायो भन्ने नहोला, तर डेफिनेटली अडियन्सले हेरेर मन पराइदिनु भएको फिल्मसहरू पनि छ।
उहुँ, हो।
सो त्यो आरोप त अब मैले अहिलेसम्म चाहिँ थाहा पाएको छैन, तर हो अफकोर्स मैले गरेका कति फिल्महरूले राम्रो व्यवसायको रूपमा राम्रो काम गरेन। त्यो चाहिँ फेरि म पर्सनल भार त्यसलाई लिँदै लिँदिनँ क्या। आज जेरी अन टप सफल हुनुमा चाहिँ म या कलाकारको पर्सपेक्टिभबाट भन्नुपर्दा चाहिँ हाम्रो भन्दा नि टिमवर्कको जित हो क्या।
उहुँ,
टिमले राम्रो, उहाँले राम्रो बनाउने सोच दिनुभयो, उहाँले आफ्नो होमवर्क, आजको फिल्म होइन नि त जेरी अन टप त, उहाँले कति होमवर्क गर्नुभयो, उहाँले कति मिहिनेत गर्नुभयो एज अ प्रड्युसर, उहाँ आफैले, उहाँले होइन मलाई यस्तो खालको फिल्म बनाउनु, सबैको सोच चाहिँ एउटा बट्टामा आएर बट्टामा खनिसकेपछि चाहिँ त्यो प्रडक्ट राम्रो हुने हो।
उहुँ, हो।
अनि यो जेरी अन टप पनि उहाँको सफलता, मेरो सफलता, अरू अनमोलको सफलता, अरू कसै जस्ताको सफलता, योभन्दा पनि यो हाम्रो टिमवर्क सफल भयो। एज अ डिरेक्टरले राम्रो काम गरेर, प्रड्युसरले राम्रो काम गरेर, एक्टर्सहरू त्यसमा इन्भल्भ भएर राम्रो भयो होला जस्तो लाग्छ मलाई। तर यो सबै राम्रो र नराम्रोले चाहिँ I think सिकाउने भनेको संयम हुनुपर्छ भन्ने नै मलाई चाहिँ सिकायो।
उहुँ।
धैर्य, संयम अनि नआत्तिनु भन्ने पनि सिकाउँछ। फेरि अब एउटा फिल्म अब यो राम्रो भएको छ, आज एकदमै खुसी छु म, तर अब यसले हावामा नउडै भन्ने पनि कुरा सिकाउँछ एट the same time. र फ्लप हुँदा पनि नआत्ती है, किनकि सरोज दाई जस्तो मान्छेले अझ हेरिरहेछ है अर्को फिल्म बनाउनलाई भन्ने अर्को कुरा पनि सिकाउँछ। सो एज अ पर्सन हामी ग्रो मात्र हुने हो, एज अ कलाकार ग्रो हुनु पऱ्यो, पहिलाभन्दा अहिले बेटर हुनु पऱ्यो मेरो कामहरू, त्यही मात्र हो जस्तो लाग्छ मलाई।
कता कता सरोज सरले अर्को काम दिनुहुन्छ यो सफलता हेरेर भन्ने मनभित्र लोभ पनि छ जस्तो छ।
होइन होइन होइन, सरोज दाले मात्र नभएर सरोज दा जस्तो आउने अरू सोचिरहनु भएको प्रड्युसर्सहरूले पनि हामीलाई हेरेर मूल्याङ्कन गर्ने टाइम हो नि त।
उहुँ,
तर of course I would love to work अब सरोज दाइले काम, तर फेरि त्यो भन्नुको हिसाबले म एज एन एक्टर चाहिँ के बिलिभ गर्छु भने मलाई एउटा फिल्ममा उहाँसँग सहकार्य भयो, राम्रो भयो भन्दामा अर्कोमा सम्झिनुपर्छ भन्ने चाहिँ म फेरि मान्यता लिने मान्छे भएन। तर पर्सनल लेभलमा चाहिँ उहाँले मलाई एउटा सम्मान र माया र मैले उहाँलाई सम्मान र माया त्यो चाहिँ रहिरहनेछ। अब बाँकी त उहाँको अब स्क्रिप्ट अनि उहाँको क्यारेक्टर छनाइको कुरा हो।
सर ठ्याक्कै आजको कुरा गर्नुपर्दा देशभरि कतिवटा हलमा जेरी अन टप लागिरहेको छ
100 हिजो काउन्ट गरेको 187।
हिजोको?
हजुर, आज रिलिज भएको।
तीमध्ये भनौँ न यहाँ आउनु अगाडिसम्म त अपडेट लिइराख्नु भएको थियो होला, भनौँ न फोन जतिखेर यो बेला त कहाँ के भइरहेको स्क्रोल गर्ने समय हो।
हजुर, हो हो।
कतिवटा हलमा हाउसफुलको अवस्था छ या कस्तो छ त्यो अकुपेन्सीको हिसाबले?
होइन, आज चाहिँ आज अलिकति लो छ, आज यो पानी पनि परिरहेको भएर होला। अनि आज एफक्युब र बिगमा चाहिँ राम्रै हाउसफुल, प्लस भक्तपुरको क्युएफएक्स अलमोस्ट हाउसफुल छ। अरूमा चाहिँ ठिक ठिक एभरेज छ बिजनेस। आज यो पानी पनि परेर होला, मेरो सायद आज एभरेजमा छ, त्यस्तो एकदम हिजोसम्म ड्रप भएको थिएन, एउटै थियो। आज यो वेदरले गर्दा हो कि जस्तो लागिरहेको छ, तर अहिले फेरि सेकेन्ड हाफमा राम्रो हुँदै गइरहेको छ। 11 बजीसम्म चाहिँ ठिक ठिक त्यो एभरेज नै थियो।
जस्तो नि यो सालको कुरा 82 सालको कुरा गर्नु पर्दाखेरि सुरुवातदेखि नै सिनेमा घरमा, सिनेमा हलहरूमा एक किसिमले अडियन्सको खडेरी जस्तो देखिएको थियो। भनौँ न चाडबाडको समय, दसैँ तिहार अझ नेपाली सिनेमाको लागि चाहिँ अलिकति निर्माताहरूका लागि पनि अलिकति महत्त्वाकाङ्क्षी समय, ठुला प्रोजेक्टहरू ल्याउने समयका रूपमा लिइन्थ्यो। यद्यपि यस वर्ष चाहिँ ठ्याक्कै दसैँ अगाडि भएको जेन्जी आन्दोलनले गर्दा माहौल अलिकति फरक बनाइदियो। ठुला बजेटमा ल्याइएका फिल्महरूले पनि राम्रो दर्शकको साथ पाएनन्, लगानी उठ्ने अवस्था नै भएन। भले राम्रो कमाउलान् भन्ने आश लिएर ल्याइएका सिनेमाहरू थिए। तिहारमा आएका फिल्महरू पनि खासै त्यो भनौँ न जति देखिएको छैन। ठ्याक्कै बिचमा 31 असोजमा रिलिज भएको यहाँहरूको जेरी अन टप चाहिँ ती सबैभन्दा अलिकति फरक देखियो। प्रतिकूल अवस्थाका बिच दर्शकहरू आइदिए। भनौँ न रिलिज अगाडि केही सोच्नु भएको थियो त्यसरी दसैँमा आएका सिनेमामा त दर्शकको साथ भएन, देशको परिस्थिति अलिकति प्रतिकूल छ, केही सोच्नु भएको थियो, सोचे अनुरूप नहोला भन्ने?
होइन, यस्तो होइन, अलिकति हामी साथीभाइ सबैले मलाई चाहिँ स्पेसल्ली माया गर्ने साथीहरूले चाहिँ सरोजजी अहिले अलिकति समय तपाईँको अनुकूल छैन कि, रिलिज डेटमा विचार गर्ने हो कि, दसैँमा फिल्म चलिरहेको छैन, अहिले देशको माहौल पनि ठिक छैन भन्ने चाहिँ भन्नुभएको थियो। अभियसली अब मेरो माइन्डमा पनि काहीँ न काहीँ एक किसिमको उथलपुथल चाहिँ थियो, के गर्ने के गर्ने। तर म चाहिँ मैले रिलिज डेट अनाउन्स गरिसकेँ, अब म अगाडि पछाडि चाहिँ हुँदैन, भगवान्ले जे दिन्छ एउटा बाटो तय गर्ला, म चाहिँ अब यसमै स्टिक हुन्छु भनेर मैले डेट चाहिँ चेन्ज गरेन। त्यो सल्लाह पनि आएको थियो, म एक लेभलमा कन्फ्युज पनि भएको थिएँ हेर्नु है, किनभने अब हामी सबैको अगाडि नै छ परिस्थिति, असामान्य नै थियो नि त देशको, अब त्यो भएर। तर हाम्रो लक भनौँ या अब दर्शकले हामीलाई दिएको माया भनौँ या हामीले गरेको मेहनतको प्रतिफल भनौँ, राम्रै भइदियो, ठिकै भयो। अहिलेसम्म हामी यो त भोलि हामी नेपालबाट मात्रै मेरो आजको हिजो बेलुकाको 10 करोड प्लसको बिजनेस भइसक्यो भनौँ न, यस्तो बेलामा पनि भने त्यो चाहिँ मेरो हिसाबले चाहिँ राम्रो नै हो जस्तो लाग्छ मलाई। अब 2-3 दिनमा यो वर्षको सबैभन्दा धेरै कमाउने फिल्ममा पनि हामी जाँदैछौँ जस्तो किसिमको अहिले व्यापार देखिरहेछ भनेपछि दर्शकहरूले माया गरिदिनु भयो। हामीले एउटा प्रयास गरेका थियौँ, त्यसलाई चाहिँ दर्शकहरूले स्वीकार गरेर यहाँसम्म हामी आइपुग्यौँ।
भनौँ न यो वर्ष तिनवटा फिल्मले मात्रै लगानी उठायो क्यार, उनको स्वेटर, मोहर माग्ने राजा, त्यसपछि एउटा माहौल सिर्जना गरेको यहाँहरूकै भयो।
हो हो।
यसमा चाहिँ मेहनत सँगसँगै भाग्यको कतिको भूमिका हुँदो रहेछ सर? त्यो पार्ट त्यसरी हेर्नु भएको छ
भने एउटा कुरा म तपाईँलाई के भन्छु भने लक त चाहिन्छ नै हेर्नु है।
लकको कुरा।
अर्को कुरा फेरि अब यो अहिले फिल्म चल्यो, यसले ठुलो कुरा गर्यो भन्छन्, भन्नलाई चाहिँ भन्नु होला मान्छेहरू, तर होइन, अलिकति तपाईँ चाहिँ इमान्दार भएर प्रयास गर्नुभयो र मैले हेर्नु, मैले अनमोललाई लिएर फिल्म बनाउँछु भन्ने जुन दिन मैले माइन्ड मेकअप गरेँ नि, म त्यो दिनदेखि चाहिँ अनमोललाई फलो गर्न सुरु गरेको थिएँ कि। अनि म फर्की फर्कीको बेलामा पनि म अनमोलको सेटमा जाने, हेर्ने, अनि उहाँ निर्देशक पनि म अब सुयोग गुरुङले लिन्छु भन्ने किसिमको म तयारी भयो। पहिला यसमा अर्कै निर्देशक हुनुहुन्थ्यो, पछि उहाँ बाहिर जानुभयो, मैले सेट चेन्ज, निर्देशक चेन्ज गर्नु परिसकेपछि म जाने हेर्ने। अर्को म फिल्म रिलिज भइसकेपछि पनि म प्रत्येक हलमा गएको छु कि अनमोलहरू सँगसँगै हल भिजिटमा जाँदाखेरि कस्तो खाले दर्शक आउँदो रहेछ त, अनि यसको मार्केट लिमिटेसन चाहिँ कहाँसम्म हो त भनेर अलिकति रिसर्च पनि गरेको थिएँ मैले। अनि त्यो अनुसार मैले आफ्नो प्लान चाहिँ सेट गरेको थिएँ एज अ प्रड्युसर गर्नुपर्ने। अनि सायद म अलिकति प्लानिङमै भएर भगवान्ले पनि साथ दियो, मैले छोडेन, कहीँ पनि आफूलाई कमजोर साबित हुन दिएन। अनेक चुनौतीहरू आए होइन, हामीलाई कहिले वेदरले च्यालेन्ज गर्यो, अब अप्ठ्यारो ठाउँहरूमा गएर सुटिङ गर्नुपर्ने थियो। नेपालको भनौँ न अब लुक्ला, नाम्चे, बेस क्याम्प भने अब गाह्रो ठाउँ हो नि त। त्यत्रो टिम लिएर 60-70 जना लिएर अब उहाँहरू कोही धेरै उहाँ सायद फर्स्ट टाइम होला त्यसरी हिँडेको। हामी दुःख सबैले गरे हेर्नु है, अब खुट्टामा यत्रो यत्रो फोका पर्ने सम्मको दुःख गरेर हामीले त्यो भएर मेहनत पनि गरेका थियौँ, इमान्दारीपूर्वक मेहनत गरेका थियौँ, प्लस सँगसँगै गरेको मिस्टेकहरू पनि सुधार्दै गइरहेका थियौँ हामी। मैले धेरै सिनहरू रिसुट पनि गरेको छु आफै डिरेक्टर साहबसँग बसेर। लगभग पैसाको हिसाबले बजेट वाइज भन्नुहुन्छ भने त 1 करोड 1.25 करोडको त मैले सिन काटेर फालेको छ, फेरि रिसुट गरेको छ। अनि तपाईँले इमान्दार भएर मेहनत गर्नुभयो र ठिकठाक दर्शकलाई 2-2.5 घन्टा धेरै केही पनि गर्नु पर्दैन रहेछ।
ए
नेपाली दर्शकहरू यति नेपाली फिल्मलाई माया गर्दो रहेछ भन्ने कुरा मैले योपालि फिल गरेको। मैले पर्फेक्ट फिल्म बनाउन सकेको छैन कि मलाई थाहा छ त्यो कहाँ कहाँ मैले गल्ती गरिरहेको छ भन्ने कुरा चाहिँ मलाई थाहा छ होइन।
त्यो 1-1.5 करोडको सिन चाहिँ किन फाल्नु भयो?
त्यो चित्त नबुझेर
ए सुटिङ भइसक्यो, रिसुट गर्नुभयो कि?
हो हो फेरि रिसुट गरेँ त्यसो, किनभने त्यही भएर टाइम लाग्यो नि त हामीलाई।
ए कस्ता कस्ता खालका सिन थिए ती चाहिँ, कहाँ कहाँ थिए?
त्यो छ
नखुलाउँ अहिले।
धेरै छ, धेरै छ त्यस्तो धेरै दुई चारवटा सिनहरू, राम्रो राम्रो सिनहरू हामीले रिसुट गरेका छौँ होइन। अनि त्यो भएर तपाईँले इमान्दारीपूर्वक मेहनत गरेर र अलिकति नलेज, म प्रड्युसर भइसकेपछि पनि पैसा मात्रै लाउने भन्दाखेरि पनि म जुन विधामा लगाइरहेको छु त्यो सम्बन्धी थोरै ज्ञान तपाईँले लिएर काम गर्नुभयो भने र नेपाली दर्शकले नेपाली फिल्मलाई धेरै नै माया गर्छ हेर्नु, धेरै नै प्रमाणित भइसक्यो। मैले यसमा राम्रै बजेट लगाएको छु, यति लगाएको छु उति लगाएको छु भन्दिनँ हेर्नु है, मैले
थोरै क्लु दिउँ, कति जति लगानी भयो होला?
राम्रै बजेट लागेको छ यसमा मेरो।
यसबिचमा आएको सन्तोष सेन बढी लगानी गर्ने निर्माता मध्ये पर्छन्। उनको सिनेमा पनि 6 करोड जान्छन् लगानी भएको,
हजुर, अब म यति करोड यति करोड उति करोडमा म गएन हेर्नु है।
लगानी पनि उठाइन्थ्यो फिल्मले।
त्यो राम्रो प्रडक्ट बनाउनको लागि पैसा ठिकै, मैले अब नेपालको बजेट अनुसारको मैले एउटा राम्रै बजेट लगाएको छु। मैले यसमा लगाएको बजेटले दुईवटा फिल्म बन्छ, जो नर्मल फिल्महरू बन्छ मजाले।
त्यो भनेको 5-6 करोडै भयो।
अब तपाईँ आफै अनुमान गर्नुहोस् न, मैले राम्रै बजेट खर्च गरेको छु।
लगानी जोगाइसक्नुभयो,
लगानी त मैले 9 डेमै जोगाइसकेको थिएँ,
प्रफिटमा पनि गइसक्नुभयो।
अहिले अब म प्रफिट रनिङमा छु। भनेपछि बजार रहेछ नि त होइन, बजार नभएको होइन। नेपाली दर्शकले नेपाली फिल्मलाई साह्रै माया गर्दो रहेछ र तपाईँले त्यो 2-2.5 घन्टा हलमा खालि होल्ड गरेर मात्रै राख्न सक्नुभयो भने चाहिँ तपाईँ सफल हो। मैले बुझेको एकदम भयङ्कर, हामीले केही त्यो मङ्गल ग्रहमा गएर खिच्नु पर्दैन, केही नेपाली दर्शक, नेपालीपन, नेपाली कथा हामीसँग धेरै छ। सायद हामीले त्यतातिर नगएर हामी कहिले अरूसँग इन्सपायर हुन पाइयो, बुझ्नुभयो नि। राम्रो चिज तपाईँले इन्सपायर पनि गर्न पाउनुहुन्छ, थोरै कपी पनि गर्न पाउनुहुन्छ, त्यो हरेक लिबर्टी हुन्छ। तर नेपालमै कथाहरू छ कि, अनि नेपाली दर्शकहरू एकदम इजी नै छ, एकदम भयङ्कर केही गर्नु पर्दैन। त्यो मलाई त्यो चाहिँ अहिले फिल भएको हो। अब हामीले एउटा मिहिनेत गऱ्यौँ, चल्छ। हेर्नु, फिल्म त तपाईँले इमान्दारीपूर्वक बनाउनु भयो र थोरै दर्शकको भावना बुझेर बनाउनु भयो भने चल्छ।
हजुर जी, के कारणले चाहिँ जेरीलाई यति अडियन्सको, यति दर्शकको साथ मिल्यो जस्तो लाग्छ? के छ जेरीमा, जेरी अन टपमा त्यस्तो विशेष खुराक जसले तानेको तानै छ?
मलाई नै त्यही नै लाग्छ, दर्शकहरू एकदमै, हाम्रो दर्शक एकदम सिम्पल हुनुहुन्छ जस्तो लाग्छ कि नेपालको एटलिस्ट हामी दर्शकहरू चाहिँ उहाँहरूले चाहिँ उहाँहरूलाई पनि थाहा छ हाम्रो इन्डस्ट्री सानो छ होइन, हामी बाहिरी बजारसँग जस्तो धेरै धेरै लगानी गरेर धेरै धेरै खतरा टेक्निकल्ली पनि हामी त्यति रिच पनि अहिले भइसकेका छैनौँ। सो त्यो हिसाबले दर्शकले एकदम सिम्पल तरिकाले, तर दर्शकलाई चाहिँ के रहेछ भने हामीले जति फिल्म बनाएको छ त्यो चाहिँ ग्रिपिङ हुनु पऱ्यो, त्यो अवधिभरि चाहिँ उहाँलाई हलभित्र चाहिँ बाँध्नु पऱ्यो होइन। दर्शकको माग त्यति मात्र रहेछ र उहाँहरूले यति माया दिनुभएको कारण चाहिँ I think सुटभन्दा अगाडिको प्रिपरेसन र एउटा भिजन यो खालको बनाउने हो, हाम्रो भिजन यो खालको हो भनेर भन्दाखेरि सबै कुराको सबै भिजन, मेहनत अनि त्यसपछि सबै कुरा एउटा सबै कुराले एउटा राम्रो के भन्ला थिएँ मैले, ओके हार्डवर्क पेज अफ भन्छ नि, I think त्यही हो जस्तो लाग्यो। उहाँले अब जस्तो सरोज दाइकै कुरा गर्ने भयो, उहाँले यो त एकदमै धेरै टाइम लाग्ने फिल्म छ नगराउन भनेको भए यो हुँदैन थियो, उहाँहरूले नै छुन्नु भयो हो, फ्युजन चाहिँ राम्रो भयो क्या।
सबै कुराको फ्युजन राम्रोसँग।
अनि डिरेक्टरले पनि त्यो आफ्नो भिजनलाई तलमाथि डगमग गर्न दिनु भएन। अनि हामी कलाकारको हिसाबले प्रतिनिधित्व, सबैको प्रतिनिधित्व गरेर भन्नुपर्दा चाहिँ हामीले पनि एकदमै धेरै मेहनत गरेको फिल्म हो। सो I think दर्शकले त्यो देख्नुभयो जस्तो लाग्यो त्यो चिज।
भनौँ न, रिलिज अगाडि तपाईँले एक्सपेक्ट गर्नुभएको थियो जुन माहौल थियो नि देशको परिस्थिति, त्यो बिचबाट जेरी अन टप चाहिँ यसरी भनौँ न सिनेमा घरमा एउटा लाग्यो यो वर्षकै एउटा फिल्महरूमध्ये एउटा टप लेभलमा पुग्छ कमाइका हिसाबले, सफलताका हिसाबले भन्ने केही अपेक्षा थियो या कसरी हेर्नु भएको थियो तपाईँले चाहिँ?
होइन, अब देशमा यस्तो घटनाहरू घटिरहँदाखेरि चाहिँ हामी कतै कतै हामीलाई पनि अब त्यो माहौल चाहिँ हाम्रो लागि पनि त्यो माहौल चाहिँ अलिकति दुःखदै थियो होइन। हामीले पनि ला के गर्ने, यो फिल्मभन्दा पनि देश सँगसँगै हामी पनि भावुक भएका थियौँ होइन। फिल्मको बारेमा त्यति बेला मैले सोचेको पनि थिइनँ होइन, त्यो त्यति परिस्थितिमा चाहिँ के होला भोलि फिल्मलाई भन्ने त्यो देशकै लागि चाहिँ बढी त्यो मन र दिमाग चाहिँ देशको लागि गइरहेको थियो।
है।
तर जुन बिचमा अलिकति साम्य अलिकति बेटर हुँदै भइसकेर अरू फिल्मसहरू रिलिज भइसकेपछि चाहिँ ओके अब हामी पनि त चलायमान हुनुपर्छ, किन सबै कुराहरू त ब्याक टु नर्मल हुँदै गइरहेको बेला चाहिँ अब इन्डस्ट्री फेरि ब्याक टु नर्मल भएन भने अलिकति हामीलाई पनि गाह्रो हुन्छ होइन। सो त्यो भएर अब ल जेरी अन टप लाग्दैछ, लाग्छ अब हाम्रो त्यही डेटमा लाग्ने भन्दाखेरि चाहिँ मैले व्यावसायिक रूपले त मैले कहिले पनि सोच्दै सोचिनँ। त्यो मेरो अलिकति फेरि म चाहिँ त्यो मेरो पाटो होइन कि जस्तो पनि लाग्छ, किन मैले भनेको काम गर्ने हो, मेहनत गर्ने हो, एट the and यो दर्शकको हातमा छ भन्ने हो।
होइन पनि होइन।
व्यावसायिक रूपले चाहिँ मैले सोचिनँ पर्सनली, तर मैले चाहिँ हामीले गरेको काम, हाम्रो मेहनत, हामीले के कुराहरू प्रस्तुत गर्न खोजिरहेको त्यो मलाई बिहाइन्ड the scene पनि थाहा थियो। सो त्यो भएको भएर एक लेभलको आत्मविश्वास चाहिँ थियो, दर्शकले रुचाउनुहुन्छ भन्ने आत्मविश्वास चाहिँ थियो, तर यति माया गर्नुहुन्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ। दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहीँबाट।
यो फिल्मभन्दा थोरै बाहिरको कुरा गरौँ न, बाहिरको परिस्थिति, जेनजी आन्दोलन जब सुरु भयो, आन्दोलनका क्रममा यहाँका पनि, यहाँ आफै पनि आन्दोलनमा सहभागी भएका केही दृश्यहरू सार्वजनिक भए। तपाईँ के साँच्चै दम्पति सहितको आएको थियो क्या र तपाईँ पनि सहभागी हुनुभएको थियो जेनजी प्रोटेस्टमा?
मैले चाहिँ खासमा मलाई आफैले चाहिँ भन्नु मन नलागेको हो, किनभने म एज अ कलाकार गएकै होइन, म एज अ व्यक्ति गएको हो र प्रोटेस्ट खासमा राम्रो कुराको लागि गरिएको थियो। At the beginning of phase जुन दिन प्रोटेस्ट हुन्छ अरू हामीले यस्तो खालको हाम्रो भिजन यो छ, हाम्रो माग यो छ भनेर जहिले यो प्रोटेस्ट सुरु भयो नि, त्यो भिजन चाहिँ साँच्चीकै ब्युटिफुल भिजन थियो क्या। अनि त्यो भएर म पनि देशको नागरिक भएको हिसाबले चाहिँ म सपोर्ट गर्नुलाई चाहिँ मेरो तर्फबाट मैले धेरै त केही गर्न नसके पनि म एज अ व्यक्ति उपस्थित हुँदाखेरि पनि मेरो लेभल अफ सेटिस्फ्याक्सनको लागि चाहिँ हजुर हो।
ठ्याक्कै त्यो क्षणलाई स्मरण गर्न सक्नुहुन्छ? त्यो जानुभन्दा अगाडि देशको सिनारियो जे भइराखेको थियो नि, एज अ आर्टिस्टभन्दा बाहिर यहाँले अघि जसरी भन्नुभयो नि, एउटा नागरिकको हिसाबले के सोच्नु भएको थियो त्यतिखेर? भनौँ न, त्यतिखेर त म कलाकार हो भन्दा पनि देशको नागरिकको हैसियतका विचारहरू आए भन्दै गर्दाखेरि ठ्याक्कै तपाईँको माइन्डमा चाहिँ के आएको थियो त्यतिखेर प्रोटेस्टमा जानु अगाडि देशको परिस्थितिलाई लिएर?
होइन, मैले जसरी हाम्रो यङ, हाम्रो खासमा के हुन्छ भन्ने कुरा चाहिँ पोलिटिकल भन्दाखेरि चाहिँ हामी कहिले पनि त्यो लेभलको सक्रियता, हाम्रो एज ग्रुप के त्यो लेभलको सक्रियता, त्यो लेभलको हामी त्यसमा ध्यान त्यति दिँदै दिँदैन थियौँ, किनभने के नै भइरहेछ र जहिले यस्तै त हो नि, यही त हो नि भनेर हामी त्यति इन्भल्भै हुन खोज्दैन थियौँ कि पोलिटिकली। तर मैले सोसल साइट्समा त्यो दिनको एक हप्ता अगाडिदेखि चाहिँ उमेर एकदमै कम अर हुन्छ नि, भर्खर यङ उमेरकोहरू चाहिँ यति पोलिटिकल्ली एक्टिभ अर यति उहाँहरूलाई देशको चिन्ता लागेको देखेर चाहिँ म आफैले आफूलाई पनि क्वेसन गर्ने मौका पाएँ क्या। ओके, मैले चाहिँ यो पाटो यसरी हाम्रो यङ क्राउडहरू यसरी सोचिरहनु भएको छ देशको लागि। सो हामीले, मेरो त ओन्ली के थियो भने देशमा चाहिँ हामी जहिले एयरपोर्ट जाँदाखेरि हामीहरू कुरा गर्ने गर्छौँ क्या, कति धेरै मान्छेहरू विदेशिनु भएको छ, किन त होइन, नेपाल त ब्युटिफुल छ नि एज अ कन्ट्री त, यहाँका मान्छेहरू एकदमै सुन्दर छन् होइन, देश सुन्दर छ, सो किन त, त्यो एउटा कुराले चाहिँ झकझकाएको थियो एज अ पर्सन पनि मलाई। सो त्यसैको लागि यदि केही बेटर हुन्छ भने why not भनेर।
जस्तो प्रोटेस्ट पछिको अहिलेको माहौल हेर्दाखेरि भनौँ न जेनजी या तपाईँ हामी नै भनौँ, जुन हामीले जुन बाटो खोजेका थियौँ, जुन दिशा हामीलाई चाहिएको थियो, अहिलेको अवस्थामा ठिकठाकै छ, त्यही दिशामा गइराखेको छ कि कस्तो पाउनुहुन्छ अहिले चाहिँ?
अब यो एकदमै डिटेलमा कुरा गर्नुपर्ने हुन्छ यसमा हामी अब गयो भने, किनभने तर अहिले चाहिँ हामीले सोचेको जस्तो भइरहेको छैन जस्तो लाग्छ मलाई, र हाम्रो बेटर होस् भन्ने चाहनाले यो सबै भएको छ र कसैको पनि मेहनत र जो जसले गुमाउनु भयो आफ्नो ज्यान, जसले परिवार गुमाउनु भयो, उहाँहरूको चाहिँ त्यत्तिकै खेर नजाओस् भन्ने चाहिँ माग अहिले पनि छ हाम्रो।
सतही रूपमा यसो सरसर्ती हेर्दा मात्रै नेतृत्वमा बस्ने व्यक्तिले चाहिँ अवसरका ढोकाहरू खोलिदिनु पर्यो भन्ने यहाँको आशय।
हजुर,
विदेश जाँदाखेरि या युरोप अमेरिका सम्पन्न देशहरूमा पुग्दै गर्दाखेरि यहाँहरू त एउटा ग्ल्यामर फिल्डको व्यक्तिहरू पनि हो, त्यहाँको लाइफस्टाइल देखेर नफर्क्यौँ यतै बसौँ जस्तो लाग्दैन कहिले?
मेरो कुरा भन्नुपर्दा चाहिँ म एकदम बेटर प्लेसमा भएको भएर म मेरो भन्दा पनि म जेनरलाइज गरेर कुरा गर्न चाहन्छु। मलाई त मेरो देश मन पर्नुको कारण, मेरो देशमा फर्क्यौँ भन्ने कारण चाहिँ मसँग काम गर्ने ठाउँ छ, काम भइरहेको ठाउँ छ, इन अ बेटर प्लेसमा छु म चाहिँ। तर म भएर मेरो देशको बाँकी मान्छेहरूलाई के कस्ता परिस्थिति भोग्नु परेछ भन्ने कुराले चाहिँ बाहिर जाँदा पनि उहाँहरू किन आउनुभयो त बाहिर, किन बाहिर आउन खोज्नुहुन्छ रोजगारको लागि, अरू पढ्नकै लागि भयो नि, अरू परिवार हेर्नको लागि किन बाहिर आउनुहुन्छ भन्ने कुराहरू चाहिँ म हेर्न खोज्छु र फिगर आउट गर्छु क्या, यो चिज हाम्रो देशमा के के रहेन रहेछ भन्ने कुरा। अनि त्यसले गर्दा पनि देशमा यो भइदिए भए हुन्थ्यो भन्ने कुराले चाहिँ म देशको बारेमा सोध्छु क्या। उहाँहरू यत्रो दाजुभाइ भेट हुन्छ, हामी नेपालीहरू पनि कति भेट हुन्छ र उहाँहरूले नेपालै प्यारो लाग्छ भन्नुहुन्छ नि, त्यति बेला चाहिँ चित्त चाहिँ त्यो कुरामा दुख्छ क्या। आफ्नो देश मन पर्दा मन पर्दा पनि देशको यो परिस्थितिले गर्दा उहाँहरू बाहिर जानुपर्ने हुन्छ होइन, परिवार पाल्नको लागि बाहिर जानुपर्ने हुन्छ, त्यो चिज हाम्रै देशमा भइदिए भए हुन्थ्यो नि भन्ने दुःखको सोचले चाहिँ म नेपाल फर्किनुपर्छ क्या।
पहिलो फिल्म सम्झिन सक्नुहुन्छ?
हजुर,
के सोच लिएर हाम फालान्नु भएको थियो यो क्षेत्रमा? त्यो पहिलो फिल्म कसरी निर्माण भयो, त्यसले दिएको नतिजालाई कसरी स्मरण गर्नुहुन्छ?
होइन, मेरो फर्स्ट फिल्म चाहिँ सम्बोधन भन्ने फिल्म हो। तपाईँले हेर्नु भएको छ कि छैन, सायद त्यो बेला केही कमी कमजोरी भयो होला, तर सब्जेक्ट चाहिँ मलाई मन पऱ्यो हेर्नु।
10 वर्ष भइसक्यो।
तपाईँ अहिले जेनजी आन्दोलन त अहिले भयो, मैले त्यो फिल्मले त्यो आन्दोलन त्यही बेला गरेको। तपाईँले त्यो फिल्म हेर्नु भएको छ भने थाहा पाउनुहुन्छ, मैले त्यो सामाजिक सटायरमा बनाएको फिल्म हो त्यो। सायद त्यो सम्बोधन भन्ने फिल्म मैले सुनेको दुई चारवटा स्कुलमा पनि देखाउँछ अरे आजभोलि भन्ने सुनेको छ मैले। त्यो चाहिँ प्राउड फिल हुन्छ मलाई। मैले
के सोचेर हाम फालान्नु भएको थियो त्यतिखेर?
सब्जेक्ट मन परेर मलाई मलाई त्यो सब्जेक्ट नै मन परेर म अलिकति त्यो विद्रोही भनौँ कि बागी भनौँ कि, तर अब त्यो शब्द भन्छन् भन्न चाहिँ, तर म सत्यको पक्षमा बोल्ने मान्छे चाहिँ हो हेर्नुहोस् है।
है,
अस्ति पनि कुरा उठ्दै गर्दाखेरि अब भन्नै पर्दा अब यो त ओपन सिक्रेट नै हो होइन, मेरो आमा पनि अस्तिसम्म मान्य नै हुनुहुन्थ्यो, 3 पटक मान्य भइसक्नु भएको मान्छे हो होइन। र मैले नै के लेखाएको थिएँ भने अब भ्रष्टाचारको चाहिँ छानबिन हुनैपर्छ, पहिलो सुरुवात चाहिँ मेरो घरबाट होस् भनेर मैले पोस्ट नै लेखाएको छु। किनभने मेरो घरबाट पनि कसैले प्रतिनिधित्व गरेर त्यहाँसम्म पुगेको छ नि त भनिसकेपछि म पनि क्लिन हुनु पऱ्यो कि, बुझ्नुभयो नि। यो हरेक राजनीति गर्ने मान्छे र हरेक नेता भ्रष्टाचारी हुँदैन, त्यो न्यारेसन सेट भइसक्यो कि यो पोलिटिसियन हो, योसँग त अकुत सम्पत्ति होला, कालो धन होला भन्ने एउटा न्यारेसन सेट भइसकेको छ नि त। र मेरो फ्यामिली, मेरो बाबा, मेरो मामीले मलाई जुन बाटो देखाएको छ नि, म चाहिँ सधैँ त्यही बाटोमा हिँडिरहेको मान्छे हो र मैले त्यही लेखेको पनि हो। भ्रष्टाचारको छानबिनै गर्नु छ भने मेरो घर यस्तो यस्तो हो, सुरुवात चाहिँ मेरो घरबाट गर्नुहोस् भनेर म चाहिँ त्यो भएको हुनाले अब
जस्तो नि पहिलो सिनेमामा काम गर्नुभयो, विषयवस्तुले भलै यहाँलाई आकर्षित गर्यो र त्यसमा लगानी गर्नुभयो। लगानी गरिसकेको चिजले भनौँ न कुनै पनि लगानी गर्दै गर्दा त्यसको प्रतिफलको अपेक्षा पक्कै पनि भइ नै हाल्छ जो कोही लगानीकर्तालाई पनि। त्यस अनुरूपको प्रतिफल नआउँदाखेरि चाहिँ के सोच्नुभयो? अब यो क्षेत्र मेरो लागि होइन रहेछ, म काम गर्दिनँ भन्ने त्यस्ता केही आएन मनोभाव?
त्यो सोचेको भए म आज यहाँसम्म पुग्दैन थियो होला नि।
ए।
मेरो यसमा केही कमी कमजोरी रह्यो, म नबुझेर आएको रहेछु यसमा चाहिँ, अब गर्दाखेरि चाहिँ म अलिक बेटर गर्नुपर्छ भनेर लागिराखेँ, निरन्तर लागिराखेँ। 2014मा रिलिज भएको हो, 2025सम्म आइपुग्दाखेरि मलाई 11 वर्ष लाग्यो त्यो सफलता पाउनको लागि। बिचको एउटा प्रोजेक्टले चाहिँ म ब्रेक इभनमै भएँ, मलाई थोरै थोरै लस भयो, त्यति धेरै लस भएन। फर्स्ट प्रोजेक्टमा मलाई राम्रै लस भयो। अहिले आउँदाखेरि मैले अब बुझेँ भनौँ न, फिल्म मेकिङ भने के हो, कसरी बनाउनु पर्दो रहेछ, कसरी बेच्नु, बनाउने मात्रै पनि छुट्टै विधा हो, बेच्ने फेरि छुट्टै विधा छ यसमा होइन। अब सबै त्यो एउटा
बनाउने मात्र भनौँ न निर्माता लगानीकर्ताले भन्दा डिरेक्टरले बढी सोच्ने हो कि के हुँदो रहेछ?
होइन, यो
कति लगानीकर्ताले त मेरो काम लगानी मात्रै हो, यो सबै अब निर्देशकको काम हो भनेर हेर्ने परिपाटी रहेछ यहाँ त।
होइन नि, होइन नि, होइन नि, होइन नि, यो यस्तो हो, सबैको आफ्नो आफ्नो एउटा जब छ हेर्नु। इभन त्यो स्पोर्ट बोय भन्ने एउटा हुन्छ जसले हामीलाई चिया पानी खुवाउनुहुन्छ, उहाँकोदेखि लिएर होइन निर्देशकसम्म सबैभन्दा ठुलो पोस्ट भनेको निर्देशक हो।
हो।
उहाँ चाहिँ हाम्रो क्याप्टन नै हो होइन, होल मुभी उहाँले ड्राइभ गरेर लाने हो। सबैको आफ्नो आफ्नो विधा हुन्छ हेर्नुहोस् है, सबैले आफ्नो आफ्नो विधामा इमान्दारीपूर्वक काम गरिसकेपछि रिजल्ट आउँछ। निर्देशकज्यूको काम चाहिँ के हो भने मैले सोचे अनुसारको र मैले खोजे अनुसारको मेरो कस्टमा चाहिँ है, अब अरू अरू निर्माताले के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो थाहा छैन। खोजे मैले सोचे अनुसारको, मैले खोजे अनुसारको प्रोडक्ट बनाएर उहाँको काम चाहिँ त्यो प्रोडक्ट बनाएर मलाई ह्यान्डओभर गर्ने हो। त्यो एउटा प्रोडक्ट, एउटा फिल्म बनाएर मलाई ह्यान्डओभर गर्नुहुन्छ। त्यो फिल्म बनाउन लाग्ने रिसोर्स चाहिँ मैले उपलब्ध गराइदिनुपर्छ एज अ निर्माताको हिसाबले। लोकेसन, पैसा, मान्छे, उहाँलाई खोजेको चिज मैले दिनुपर्छ होइन, उहाँले बनाएर मलाई दिनुहुन्छ एउटा हार्ड ड्राइभ, ल दाइ यो हजुरले खोजेको चिज मैले बनाएर दिएँ, अब त्यसलाई लगेर मैले बजारमा बेच्नुपर्छ। निर्माताको काम चाहिँ त्यो हो। अब त्यो बेच्ने फेरि छुट्टै विधा छ भने आफ्नो आफ्नो एउटा सेक्टर छ। निर्देशकको काम चाहिँ बनाएर दिने मात्रै हो, निर्देशकले गएर बेच्ने होइन। बेच्ने काम चाहिँ फेरि मेरो हो, म हुन्छु, मेरो डिस्ट्रिब्युटर हुन्छ, त्यो एउटा छुट्टै चेन छ एउटा।
भनेको पहिलो असफलताबाट निरुत्साहित नभएर पाठ सिकेर अगाडि बढेका कारण अहिले सफलताको स्वाद चाख्न पाएँ भन्ने यहाँको।
अब थोरै थोरै यहाँसम्म आइपुग्यो भनौँ न।
जिरियन टपको पृष्ठभूमि चाहिँ कसरी तय भएको थियो सर?
यसको
भनेको बारम्बारको असफलतापछि अर्कोतर्फ भनौँ न अनमोल केसीका पनि पछिल्ला सिनेमाहरू असफल भइराखेको अवस्था थियो, एउटा स्टारबाट झरेको झरै झरेको झरै त्यस्तो पात्रसँग कसरी कोलाबोरेसन भयो, त्यसको पृष्ठभूमि राखिदिनुहोस् न।
होइन, यो फेरि यो रमाइलो छ हेर्नुहोस्। मेरो फर्स्ट प्रोडक्ट पनि, फर्स्ट प्रोजेक्ट पनि मेरो थकाली खाना घरमा खाना खाँदा खाँदै सुरु भएको थियो होइन। एउटा भाइले दाइ फिल्म गरौँ न भन्नेबाट सुरु भएको।
ए
अनि यो प्रोजेक्ट पनि के भयो भने म एक दिन कपाल काट्न गएको ठाउँमा भुवन दाइ र मेरो भेट भयो, हाम्रो भुवन केसी दाइ र मेरो भेट भयो।
ए
अनि उहाँ र मेरो कुरा हुँदाखेरि दाइ के छ अनमोल फ्री छ, मलाई एउटा फिल्म बनाउन मन लागिरहेको छ उसँग भन्नेबाट सुरु भएको हो हेर्नुहोस् है। रमाइलो छ कहानी। अनि गर्दा गर्दै ल अब बनाउने भइसकेपछि मैले विगतको गल्तीहरू त सिकेको थिएँ नि त, के गर्नुहुन्छ के गर्नु हुँदैन, थोरै भए पनि मलाई नलेज भइसकेको थियो अब। अनि त्यहाँदेखि सुरु भएको यात्रा हो, सुरु हुँदै हुँदै यहाँसम्म आइपुग्यो।
जस्तो सुरुवाती विषयवस्तुको छनौटमा चाहिँ कसरी काम गर्नुभयो भनौँ न, अहिलेसम्म तपाईँहरूले जुन विषय एउटा भलै भित्र लभ स्टोरी एउटा पारिवारिक उतार चढावको कथा त होला, सँगै भनौँ न विश्वको सर्वोच्च शिखर सगरमाथासँग जोडेर अहिलेसम्म कसैले बनाएको रहेनछन् कि।
विषय हो
अस्ति एउटा मैले आर्टिकल पनि लेखेको थिएँ, पढ्नुभयो पढ्नु भएन, कुनै नेपाली मेकरहरूले चाहिँ त्यो आँटै गरेका रहेनछन् कि, त्यो किन गरेनन् होला अर्को पार्टमा छ, तर विदेशीहरूले चाहिँ यति काम गरेका रहेछन् होइन, त्यो कामलाई मात्रै राख्ने भने नि एउटा राम्रै आर्टिकल बन्ने रहेछ।
हो हो पढेँ पढेँ मैले। हो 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 नि हो नि
त्यो किन यहाँहरूले चाहिँ के थियो त्यो छनौट गर्नुको कारण?
हो, त्यही देखेर हेर्नु है, हामीले अब देख्यौँ नि त विदेशीहरू चाहिँ हाम्रो देशमा आएर फिल्म बनाउने, हाम्रै देश लगेर बाहिर बेच्ने होइन। अनि हामी चाहिँ यही देशमा बसेर हाम्रै देश बाहिर चिनाउन सकेका छैनौँ। कथा त हाम्रै रहेछ, आखिर उनीहरूले लगेर बेच्ने पनि ठाउँ हाम्रो बेच्ने होइन। किन कहाँनिर चुकिरहेछौँ त हामी भन्दाखेरि it's a budget होइन। अनि टेक्निसियनहरू, बजेट, सबै सुरुमै बजेट आउँछ कि होइन, उनीहरूको हजारौँ करोडमा हुन्छ बजेट चाहिँ होइन।
सुरुमै बजेट हो।
सुरुमै बजेटको कुरा आउँदाखेरि ल यो लिमिटेसनमा बसेर अनि मलाई एकजना हेमराजजी, यो कथा चाहिँ हेमराजजीको हो, हेमराज विशीजीले मलाई एउटा, अनि मैले के भने भने मलाई यार अलिकति बजेटको तिमी टेन्सन नल्याऊ, तर मलाई एउटा फिल्म जस्तो फिल्म बनाउन मन लागिरहेछ, धेरै भयो मैले नेपालमा फिल्म जस्तो, फेरि मैले अरूलाई चाहिँ त्यो तिमीहरूको फिल्म त्यस्तो हुँदैन भन्न खोजेको होइन, हेर्नुहोस् मलाई आफूलाई लागेको कुरा मात्रै बोले मैले, मलाई फिल्म जस्तो फिल्म चाहिँ बनाउनु मन लागिरहेको छ तिमीसँग केही सब्जेक्ट, म जे पाएँ त्यो चाहिँ गर्दैन नै, बरु म फिल्म नै बनाउँदिनँ छ भनिसकेपछि दाइ एउटा कथा छ मसँग भन्नुभयो। अनि यो कन्सेप्ट उहाँले वान लाइन सुनाउनु भयो
ए
है। अब यो स्क्रिन प्लेमा गएर अब त्यो डेभलप हुँदै गयो, पात्रहरू थपिँदै गयो, त्यो पछिको कुराहरू छ, तर मलाई यो उहाँले वान लाइन कन्सेप्ट सुनाउनु भयो। सुनाउँदाखेरि मलाई मन पर्यो। अनि सकिन्छ त यो बनाउन भनेर मैले उहाँलाई सोधेँ, दाइ यति बजेट लाग्छ, तपाईँ खर्च गर्न तयार हुनुहुन्छ, रिस्क चाहिँ रिस्क छ भन्नुभयो, म गर्छु ल, तर मैले भने जस्तो चाहिँ निकाल्नुपर्छ है भन्यो। ल तपाईँले यो बजेट खर्च गर्नुभयो भने म यो लेभलको फिल्म चाहिँ बनाउँछु।
सर त्यो आँट कहाँबाट आउँदो रहेछ? बारम्बार भनौँ न असफल भइराखेको पात्र, झन् ठुलो बजेट होइन, त्यो आँट।
होइन हेर्नु, म अलिकति बच्चैदेखि थोरै रिस्क लिने मान्छे हो र मलाई सायद यहाँसम्म पुर्यायो भन्छु नि। तपाईँले चाहनुहोस्, शुद्ध मनले चाहनुहोस्, भगवान्ले पुर्याउँछ भन्छ नि। स्वच्छ र सफा मनले कुनै पनि चिजको सुरुवात गर्नुभयो भने तपाईँलाई गन्तव्यमा पुर्याउँछ नै। मैले त्यो फिल गरेँ योपालि, मैले एकदम मैले पहिलेदेखि नै म चाहिँ योपालि केही राम्रै गर्छु र डिफ्रेन्ट गर्छु र मेहनतै गरेर गर्छु भनेर मैले सुरुवात गरेँ। हेर्नु भोलि एभ्री नेक्स्ट डे के हुन्छ भन्ने मलाई थाहा थिएन। हेर्नु भोलि मलाई बजेटको प्रब्लम हुनसक्छ, के हुनसक्छ, के हुनसक्छ, त्यो एभ्री चुनौतीहरू थियो कि, किनभने मैले एउटा बजेट फिक्स गरेर अगाडि बढाएको थियो, त्योभन्दा बजेट बढ्दै गयो होइन। तर म कहीँ पनि विचलित भएन। मैले आफूलाई चाहिँ एक ठाउँमा स्ट्यान्ड गरिराखेँ, सरोज त अगाडि बढ, भगवान्ले तँलाई हेर्छ भनेर म त्यसरी अगाडि बढेँ। हेर्नुहोस् मैले यसमा थोरै रिस्क चाहिँ लिएको हो र गर्दै जाँदाखेरि म भाग्यले भनौँ अलिकति त्यही तपाईँले भने जस्तो भाग्यले पनि साथ दिनु पर्दो रहेछ। थोरै उथलपुथल पनि भयो, धेरै पात्रहरू चेन्ज पनि हुनुभयो बिचबिचमा होइन।
त्यो भएर भाग्यले साथ दिँदै गयो, म अगाडि बढ्दै गएँ, राम्रो राम्रो हुँदै गयो। पछि सुटिङ हुँदै गर्दाखेरि मैले थाहा चाहिँ के पाइसकेको थिएँ भने मैले जे गर्दैछु ठिक गर्दैछु, मेरो रिजल्ट चाहिँ राम्रो आइरहेछ है भन्ने चाहिँ थोरै मलाई मेरो के म भन्ने पनि गर्थेँ, मलाई घाटा चाहिँ धेरै हुँदैन, भयो भने थोरै थोरै हुन्छ, तर एक लेभलको चाहिँ चल्छ है, यतिको फिल्म चल्नुपर्छ, चल्छ पनि भन्नेमा चाहिँ हामीहरू सबै पुगिसकेका थियौँ त्यो बेला रिजल्ट आउँदासम्म चाहिँ।
ए।
अनि त्यसपछि चाहिँ मलाई झन् आँट आयो काम गर्दै जाँदाखेरि, सबैको काम देख्यो नि त। जस्तो आँचलजीले पनि यसमा एक वर्ष नै दिनुभयो कि, मेरो फिल्म त फेरि गाह्रै नै थियो कि, अब अनमोलजीले पनि 1-1.5 वर्ष नै दिनुभयो, कुनै पनि फिल्म गर्नु भएन।
हो।
जसिताजीले पनि त्यस्तै, निर्देशकज्यूले त्यस्तै। अब बिचरा टेक्निसियनहरूले पनि दाइ तपाईँको फिल्ममा हामी अरू फिल्मै नगर्ने भनेर गुनासो गर्नुभयो।
भनेको अनमोलको फर्की फर्की लगत्तै यहाँहरू फ्लोरमा जानु।
फ्लोरमा गयौँ, अब अहिले बल्ल आएर फिल्म रिलिज भयो भनेपछि त भन्नु न, एक वर्ष कम्प्लिट सुटिङ मात्रै अस्तिसम्म सुटिङ गरिरहेको थियो हामी, यो एक महिना भयो हामीले सुटिङ सकाएको, कम्प्लिट सुटिङ सकाएको त एउटा सङको त अस्ति भर्खर सुटिङ गरे भने उहाँहरूले त्यो एक वर्ष समय दिनुभयो।
हो।
कुन चाहिँ कलाकारले दिन्छ मलाई? टेक्निसियनहरूले पनि मलाई एक वर्ष दिनु, निर्देशकले एक वर्ष मलाई समय दिनुभयो भने मैले समय लगाएरै गरे हो होइन, सबैले मलाई साथ नै दिनुभयो, दाइ हामी छौँ, नआत्तिनुहोस् तपाईँ, होइन पेमेन्टको तलमा ठिक छ दाइ, हामी एक दुई दिनपछि लिउँला, तपाईँ नआत्तिनुहोस्, फिल्म बनाउनुहोस्। मलाई सबैले साथ दियो, आँचलजीले, निर्देशकज्यूले, भुवन दाईले सबैभन्दा मलाई गाइड गरेर अनुभव काम लाग्दो रहेछ भन्ने कुरा हेर्नुहोस्, भुवन दाईले मलाई धेरै ठुलो सहयोग गर्नुभएको छ यो प्रोजेक्टमा, किन उहाँको अनुभव चाहिँ मलाई काम लागेको छ कि उहाँ त अब जमानादेखि अहिलेसम्म इन्डस्ट्रीमै हुनुहुन्छ नि त, अनि उहाँको अनुभव मलाई योपालि काम लाग्यो।
ए।
उहाँले मलाई गाइड गर्नुभयो, तिमी यस्तो गर, यस्तो गर, यस्तो गर भन्दै मलाई अलिकति डोराउनमा यहाँसम्म पुऱ्याउनु भुवन दाईको पनि ठुलो हात छ। त्यो भएर मलाई सबैले साथ दिनुभयो, मैले आँट गरेँ, रिजल्ट पनि आउँदै गयो र आज यहाँसम्म पुग्यो।
ओके। हजुर, तपाईँ चाहिँ कसरी जोडिन पुग्नु भएको थियो, के थियो यो भनौँ न यहाँलाई चाहिँ जेरी अन टपमा जोड्ने एउटा धागो के थियो, त्यो पृष्ठभूमि के थियो?
मलाई सरोज दाई सँगै भेट भएको थियो मेरो पहिलोचोटि चाहिँ। म डिग्री माइलाको हाम्रो एक्जिक्युटिभ प्रड्युसर मणिराम दाईले चाहिँ फलानो फिल्म जे अन टप फिल्ममा चाहिँ कलाकार खोजिरहनु भएको छ, एकचोटि भेट्ने कि सरोज दाईसँग भनेर भनिसकेपछि म सरोज दाईसँगै गफ भएको थिएँ हाम्रो फर्स्ट चरणमा। सो अनि त्यसपछि त रेस्ट is history भने जस्तो अहिले फिल्म रिलिज भइसक्यो।
मैले नै आँचलजी र मेरो प्रत्यक्ष चिनजान थिएन, अब उहाँलाई चाहिँ म चिन्थेँ होइन, तर अफिसियल चिनजान थिएन हाम्रो।
ए।
अनि अफिसियल चिनजान नभएको मान्छेलाई डाइरेक्ट अब अप्रोच गर्न पनि गाह्रो हुन्छ नि त। अनि मेरो मणिरामजी हाम्रो कबड्डीको हाम्रो producer, one of the producer, उहाँ चाहिँ मेरो राम्रो मित्र हो।
हो।
अनि उहाँले अलरेडी त्यो टिममा काम गरिसक्नु भएको थियो डिग्री माइलामा। अनि मैले उहाँलाई सोधेँ कस्तो छ उहाँको काम, सोध्नु पनि पऱ्यो नि त। अनि उहाँले एकदमै राम्रो छ दाइ, हामी एकअर्कालाई दाइ दाइ भन्छौँ क्या।
भनेको उहाँको काम पहिला हेर्नु भएको थिएन, देख्नु भएको थिएन।
होइन देखाएको थियो र त मैले अप्रोच गरेँ नि, तर अब सेट कम्फर्टको कुरा हुन्छ नि त, सेट कम्फर्ट कस्तो छ, कस्तो फिल्ममा त देखेरै मैले अप्रोच गरेँ हो नि त।
ओ।
फेरि टिममा पनि त हुन्छ नि त नि, सेट कम्फर्ट कस्तो छ, मैले त त्यो सोध्ने हो नि त एज अ प्रड्युसर सोद्धाखेरि।
हो।
होइन एकदम राम्रो छ, एकदम इजी छ काम गर्न, त्यस्तो गाह्रो छैन। अनि कुरा गरिदिउँ नि त एकपटक, हामी तिमी तिमी एक आवालाई त्यसो गर्ने। अनि उसले चाहिँ ल दाइ म कुरा गरिदिइहालेँ अनि भनेर भन्नुभयो। अनि उहाँले सायद भन्नुभयो, त्यसपछि हाम्रो भेट भयो, आज हामी यहाँ छौँ।
जस्तो त्यो दौरानमा नि काम गराइको दौरानलाई कसरी स्मरण गर्नुहुन्छ? फरक प्रकृतिका चुनौतीहरू केही थिए कि, अझै सजिला कुराहरू केही थिए कि? यसमा त भनौँ न सगरमाथाको बेस क्याम्पसम्म पनि पुग्नुभयो क्यार सुटको लागि।
हजुर। यसमा चाहिँ मोर नयाँ एक्सपिरियन्स बटुल्ने मौका पाएँ मैले। तपाईँलाई एकदम फनी कुरा भन्नुपर्दा मैले चाहिँ मलाई एकदमै मेरो देश मनपर्छ, फेरि यो भनिरहँदा मलाई मेरो देशका ठाउँहरू हेर्न मन छ, घुम्न मन छ, तर म लाइफमा लुक्ला जाँदिनँ भन्ने मान्छे, किनकि मलाई फ्लाइट चढ्न एकदमै डर लाग्ने।
ए।
म लाइफमा जे भए पनि जान्न, कुनै सुटिङलाई जान्न भन्थेँ। उहाँले फर्स्ट फेज साइन गरेपछि त्यो फर्स्ट चरणको सुटिङ हुन्छ नि, काठमाडौँबाट होइन हाम्रो लुक्लाबाट सुरु भयो क्या। सो लुक्ला
फ्लाइट भनेको त्यो के हाम्रा ती फिस्टे साना प्लेन चढ्न डर लाग्ने कि कस्तो?
होइन, मलाई चाहिँ फ्लाइटै अब डोमेस्टिक फ्लाइटै चढ्नु डर लाग्ने क्या, किनभने अब कतिहरू फेरि, अनि फेरि लुक्लाको एयरपोर्ट त वान अफ the उसमै पर्छ, डेन्जरस उसमै पर्छ।
डोमेस्टिक हो। डेन्जर हो।
सो त्यो हेरिरहने एक त फ्लाइटमा डर लाग्ने, त्यो माथि वान अफ the dangerous ठाउँ म जाँदैछु त्यो डर लाग्ने, अर्को ए भगवान् म त जान नपरे नि हुन्थ्यो भन्ने ठाउँ जान पऱ्यो यो फिल्मले होइन। अनि अर्को कुरा भनेको जिन्दगी हिँड्न नमन पराउने मान्छे जस्तो हिँड्ने कार्यक्रम हुन्छ नि यो, जस्तो कोही हाइकिङ जाम भन्छ, कोही ट्रेकिङ जाम भन्छ, त्यसमा म कहिले सामेल नहुने पऱ्यो। ओहो त्यत्रो नाम्चे बजारदेखि माथिदेखि माथिसम्म हिँड्नुपर्ने हामी होइन। सो त्यो अर्को चुनौती भनेको गर्दिनँ भनेको चिज कहिले पनि लाइफमा म यो काम चाहिँ गर्दिनँ है, यो आउँदै आउँदैन भन्ने सोचिन्छ नि त नगर्ने चिजहरू त। तर यो फिल्मले मलाई I think त्यो सबै दियो जस्तो लाग्यो क्या। म लुक्ला नगएको मान्छे, लुक्ला जान्न भनेको मान्छे, अब भविष्यमा जान्छु जाँदिनँ थाहा छैन, तर यो फिल्मको लागि गएँ र म कहिले हिँड्दिनँ भने मान्छे सबैभन्दा धेरै यही फिल्ममा हिँडेँ होइन। अनि कहिले त्यो ठाउँ म जान्न थिएँ होला कि मेरो परिस्थितिले गर्दा कहिले पुगिँदैन भन्ने ठाउँहरूमा उहाँहरूले लानुभयो होइन। सो त्यो हिसाबले चाहिँ एकदमै चुनौती पनि थियो र एकदमै नयाँ अनुभव पनि भयो, किनकि सायद यो फिल्म नगरे भए यो अनुभवहरू आज हुँदै हुँदैन थियो म एज अ पर्सनसँग क्या। त्यसले ग्रो गरायो जस्तो लाग्यो क्या, ठाउँहरू हेर्नु पाएँ, भोगाइहरू होइन, अनि त्यो ठाउँको रहनसहन, कल्चर हुन्छ नि त्यो चिजहरू। र सगरमाथा जहिले पनि सगरमाथा भनेर देखिरहेको चिजलाई त्यो फिल्मको पार्टमा म छु भन्न पाउँदाखेरि चाहिँ, त्यसलाई चित्रण गरेको चिजहरूमा म छु भन्दाखेरि चाहिँ एकदमै अनौठो नयाँ एक्सपिरियन्स बटुलिन मौका पाएँ मैले फिल्मबाट।
त्यो लुक्लाका केही मेमोरीहरू छन् जसलाई चाहिँ भनौँ न तपाईँले कहिले बिर्सिन नसक्ने गरी यहाँको माइन्डमा रहेकाहरू केही छन् त्यस्तो?
मलाई चाहिँ त्यो हिँड्दाखेरिको मेमोरी चाहिँ एकदमै छ, किनभने एकदमै हिँड्नुपर्ने ठाउँ होइन, र कि त हिँड्ने कि खच्चड होइन त, के घोडा होइन, उहाँ
घोडा। तर हामीहरू हिँडेरै हिँडेरै गयौँ,
हामी हिँडेरै गयौँ।
ए
किनभने उहाँहरू सबैले होइन, हामी त्यो सबैको फर्स्ट फेज थियो। अनि फेरि हामी त्यो सुटिङ गर्दै जानुपर्ने, अनि सामान चाहिँ हामीले पोटर र घोडामा राख्यौँ, अनि हिँड्दै जाउँ भन्ने कुरा भयो।
ए
अनि हिँड्दै हिँड्दै जाँदाखेरि त्यही त अब उसको त आफ्नो पनि अब हिँड्न मन नपराउने मान्छे, तर हिँड्यो भनौँ न अब त्यहाँसम्म।
कसरी हिँड्नुभयो?
म त दाईहरू त पुगिसक्नु भएको थियो होइन, किनकि दाई सबैभन्दा छिटो चाहिँ हाम्रो सरोज दाई हिँड्ने, फेरि जहिले अगाडि कुनै ठाउँमा हामी पुग्न 2 घन्टा लाग्छ भने सरोज दा 15 मिनटमा पुगिसक्नुहुन्थ्यो, खोइ कसरी हो होइन।
ए
अनि म सुरु सुरुमा चाहिँ एकदमै जोस थिएँ, सुरु सुरुमा चाहिँ म एकदम जोस थिएँ, अलि अगाडि अगाडि नै थिएँ जस्तो लाग्छ, दाईहरूसँगै थिएँ ठ्याक्क ठ्याक्क ब्यालेन्स गर्दै।
घोडाको चालमा हिँड्नु।
त्यसपछि हेर्नु खुट्टा दुखेको, त्यो कस्तो अचकल्टो ठाउँमा दुख्न थाल्यो भने यो पैताला दुख्या भए त एटलिस्ट ब्यालेन्स्ड हुन्थ्यो, तपाईँको यो यहाँको एङ्कल दुख्यो क्या मेरो एकदमै।
हो।
त्यसपछि मलाई म कसरी त्यो यात्रा मैले गरेँ भन्ने कुरा चाहिँ अहिले पनि मलाई अचम्म लाग्छ, मलाई एकदमै गाह्रो भएको थियो। तर सबैभन्दा रमाइलो पार्ट चाहिँ कहाँ आउँछ भने आज फर्केर त्यो ती दिनहरू सम्झिँदा यहाँ हजुर तपाईँलाई भन्दाखेरि सेयर गर्दा पनि हाँस उठ्छ, रमाइलो लाग्छ। र त्यो नभएको भए सायद म जिन्दगी हिँड्न सोच्दिनँ थिएँ होला, तर अब चाहिँ मोर हाइकिङ ट्रेकिङ जाम कि जस्तो फिल गरायो मलाई त्यो हिँडाइले। सो त्यही हो।
त्यसबाहेकका अरूको आर्टिस्टसँगको काम होइन, त्यस किसिमको मेमोरी केही? अनमोलसँग फर्स्ट काम हो जस्तो लाग्छ मेरो। हो हो हो।
हजुर हजुर हो।
कस्तो भयो उहाँसँगको अनि अरू कलाकारहरूसँगको त्यो ठाउँमा गरेको काम के फरकपन थियो थिएन?
सायद काठमाडौँमै मात्र सुटिङ भएको भए चाहिँ त्यति नजिक हुने मौका अरू काम त एउटा प्रोफेसनको आधारमा त अनमोल मेरो को एक्टर हो, जसिता मामा, माग्ने मामा होइन, उहाँहरूसँग एक लेभलको प्रोफेसनली हामी खुल्थ्यौँ होला। तर हामी लुक्ला अनि यस्तो यस्तो ठाउँ बाहिर जाँदाखेरि चाहिँ तपाईँको घरबाट बाहिर जाने बित्तिकै जो टिमसँग हामी काम गरेका हुन्छौँ उहाँहरू चाहिँ फ्यामिली जस्तो लाग्न थाल्छ क्या, किनकि बिहानदेखि बेलुकासम्म उहाँहरूसँगै टाइम स्पेन्ड गर्न पाउँदा चाहिँ त्यो लेभलमा चाहिँ मैले उहाँहरूलाई व्यक्तिगत रूपले पनि एनालाइज गर्ने मौका पाएँ होइन।
हो। कस्तो हुनुहुँदो रहेछ व्यक्तिगत रूपमा?
मैले अस्ति पनि एक ठाउँमा भनेको थिएँ, म बाहिरी चाहिँ हामी अब काम नगरे तापनि मलाई अफकोर्स उहाँको बारेमा धेरै सुन्नमा आउँथ्यो, सुन्न पाइन्थ्यो होइन कुराहरू, र उहाँ चाहिँ एकदमै हम्बल हुनुहुन्छ भन्ने सुन्थेँ क्या म बाहिर। तर अब हुनुहुन्छ भनेको कुरा त कति सत्य हुन्छ कति झुटो हुन्छ होइन।
तर म साँच्चीकै अचम्म परेँ उहाँसँग काम गर्दाखेरि। उहाँ निकै हम्बल, निकै डाउन टु अर्थ र निकै सजिलो व्यक्ति काम गर्नलाई। काम गर्ने क्रममा चाहिँ व्यक्तिगत रूपले पनि एउटा वार्मथ हुन्छ नि, त्यो वार्मथ चाहिँ उहाँमा एकदम भरपुर वार्मथ छ क्या, जुनले चाहिँ त्यो पोजिटिभ एनर्जी आउँछ नि बाहिर मान्छेको ऊबाट, त्यो चाहिँ उहाँ साँच्चीकै हम्बल हुनुहुँदो रहेछ भन्ने बुझ्ने मौका पनि पाएँ उहाँलाई व्यक्तिगत रूपमा।
यहाँले डेब्यू पश्चात विवाह गर्नुभयो। नेपाली सिनेमा क्षेत्रमा चाहिँ भनौँ न महिलाको लागि अहिले त अलिक सहज छ, हिजो त्यति सहज थिएन। अझ विवाहपछि चाहिँ हाम्रो एक किसिमको समाज अलिकति फरक खालको छ, जुन तपाईँहरू ग्ल्यामर क्षेत्रमा हुनुहुन्छ त्यो कामलाई हेर्ने दृष्टिकोण हाम्रो पारिवारिक र सामाजिक अलिकति फरक छ। त्यो अवस्थामा पनि यहाँले आफूलाई एउटा नायिकामा चाहिने गुणहरू चाहिँ भनौँ न त्यही हिसाबमा विकास गर्दै लानुभयो क्या। धेरैले त्यो अपेक्षा गरेका थिएनन्। कतिको गाह्रो हुँदो रहेछ त्यो मानेमा चाहिँ, परिवारको प्रेसर कस्तो हुँदो रहेछ या तपाईँलाई सपोर्ट छ कि?
हजुरलाई अलिकति करेक्ट गर्यो, खासमा नाइ नभन्नु पछि विवाह होइन, मेरो पाँचौँ छैटौँ फिल्ममा आएर छैटौँ फिल्म झिङ्गे दाउको सुटिङ सकाएर झिङ्गे दाउ रिलिज हुने क्रममा चाहिँ मैले विवाह गरेकी हुँ। र सो मेरो एकदम मिड फेज थियो जस्तो लाग्छ मलाई करियरको चाहिँ मैले विवाह गर्दाखेरि। र चुनौती भन्दा पनि मलाई चाहिँ के लाग्छ भने हामीले पहिला हाम्रो एक्टर्सहरू एक्ट्रेसेसहरूकै कुरा गर्ने भए पहिला एक्ट्रेसेसहरू जो नाम चल्तीको हुनुहुन्छ उहाँहरू पनि विवाहित हुनुहुन्थ्यो क्या, धेरै जस्तो नायिकाहरू विवाहित हुनुहुन्थ्यो होइन। र अहिलेको पनि धेरै जस्तो ओहो राम्रो कलाकार है अर ए लिस्टर एक्टर भन्ने हुन्छ नि, त्यो मायनेमा हेर्दा लगभग धेरैजना विवाहित हुनुहुन्छ। सो विवाह भनेको चाहिँ एउटा यो जीवनको पाटो जसरी मात्र हेर्छु म चाहिँ, काममा चाहिँ, कामको हिसाबले चाहिँ एज अ प्रोफेसनल चाहिँ उहाँको पनि छुट्टै प्रोफेसन छ, मेरो छुट्टै छ। सो त्यो सपोर्ट नहुने भन्ने चाहिँ म बुझ्दै बुझ्दिनँ, त्यो किन हुँदैन, के कारणले हुँदैन, किन यो त मेरो काम हो, यो मेरो धर्मै यही हो, जानेकै कुरा यही हो, जिन्दगी यसमा बिताउँ भन्ने सोच छ मेरो। सो मलाई उहाँहरूले सपोर्ट गर्नै पर्छ भन्ने पनि हो एउटा, किन नगर्ने होइन।
गर्नु पनि भएको छ यहाँलाई?
हजुर एकदमै गर्नुभएको छ। त्यो नगरेको भए त यति लेभलको ग्रोथ चाहिँ हुँदैन थियो डेफिनेटली होइन। बाँधिदिनुपर्ने स्थिति भयो भने फेरि फराकिलो हुँदैन नि, जस्तो एउटा बिरुवालाई त हुर्किने ठाउँ चाहिन्छ होइन। सो फराकिलो चाहिँ उहाँहरूको सपोर्टले अलिकति फराकिलो बन्दै गएको पनि हो जस्तो लाग्छ।
अर्को बेला बेलामा यहाँको सिनेमाभन्दा बाहिरका विभिन्न होइन त्यो आइराखेको हुन्छ। उसो त कलाकारहरू सेलिब्रेटीहरू नाम होस् बदनाम होस् गुमनाम नहोस् भन्ने एउटा भनाइ पनि रहेछ। त्यसरी नभने यहाँका के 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 आइराखेका हुन्छन् सामाजिक सञ्जालमा, कहिलेकाहीँ भनौँ न पब्लिकहरूले लखेटिराखेको देख्छौँ हामी, कहिलेकाहीँ भनौँ न यहाँको फ्यामिलीलाई जोडेर पनि टिका टिप्पणी गरिराखेको देखिन्छ। कस्तो महसुस हुन्छ त्यसमा चाहिँ, कतिको प्रेसर फिल हुन्छ, फ्यामिलीहरूको दबाब आउँछ कि आउँदैन त्यस्तो कुरामा?
म यो भनाइलाई समर्थन गर्ने मान्छे त होइन। जस्तो नाम होस् बदनाम होस् गुमनाम नहोस् भन्ने चिजलाई चाहिँ म समर्थन गर्दिनँ, किनकि क्यारेक्टर असासिनेट हुने कुराले चाहिँ एज अ म पर्सनलाई पनि मलाई त्यो मन नपर्ने कुरा हो। सो त्यो चिजमा त म बिल्कुल नो हो। तर अब नचाहँदा नचाहँदै पब्लिक फिगर भएको कारणले कहिलेकाहीँ कसैलाई मेरो बोलेका चिजहरू नमन पर्न सक्छ डेफिनेटली होइन।
के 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 कन्ट्रोभर्सीमा जोडिदिइराखेको हुन्छन् होइन,
त्यो एकदम माइनर कन्ट्रोभर्सी हुन्छ, विशेष गरी मलाई दर्शकले माया गर्नुहुन्छ जस्तो लाग्छ क्या एकदमै।
ठुलो बनाइदिने।
त्यो भएको हिसाबले नि मलाई उहाँहरूले अड्कल गरिरहनुहुन्छ र कहिलेकाहीँ उहाँहरूको, कहिलेकाहीँ मैले मेरो लेभल अफ अन्डरस्ट्यान्डिङ सधैँ राइट हुन्छु भन्ने पनि छैन, पर्फेक्ट पनि छैन म त होइन। सो त्यो क्रममा चाहिँ म कहिलेकाहीँ अलिक भावनामा बहकिँदा चाहिँ उहाँहरूको त्यो चिजहरूले चाहिँ म अलिक संयम हुन सिकाउनु भएको छ। सो यो त एक लेभल अफ मलाई त राम्रै भएको छ एज अ पर्सनलाई होइन। म ग्रो हुने मौका पाउँछु, उहाँहरूले औँलाइदिएको भएर आज ए होइन है यो चिजहरू यस्तो रहेछ, यो यसरी भन्नु हुँदैन रहेछ, यसरी बोल्नु हुँदैन रहेछ, यो चिजहरूमा यसरी होइन, त्यो हिसाबले चाहिँ म एज अ व्यक्तिलाई चाहिँ परिपक्व बनाइदिनु भएको छ त्यही कन्ट्रोभर्सिजहरूले। सो मलाई त्यसमा त केही गुनासै छैन।
नकारात्मक टिप्पणी एकदम व्यापक आउँदा डिमोटिभेट हुने या निराशा त्यस्तो हुन्छ कि हुँदैन?
मलाई चाहिँ हुँदैन, किनभने म चाहिँ के हो भने मैले जहिले एउटा कुरा चाहिँ के विश्वास लिने गर्छु भने म मेरो नजरमा म गिर्नु चाहिँ हुँदैन। अर मैले गरेका चिजहरूले म भित्रको मलाई मेरो मनलाई असर गरेर म हुन्छ नि ऐना हेर्दाखेरि ए त गलत हो है, तैँले त खराब छस् भन्ने चाहिँ मेरो नजरमा म गिर्नु भएन। त्यो बाहेक मान्छेहरूको दृष्टिकोण र धारणा र मान्छेहरूको सोच्ने तरिका, विवेक सबैको फरक फरक हुन्छ। हामी फरक भूगोलबाट, फरक भाषा, फरक कल्चर, फरक हुर्काइबाट हामी सबैजना त्यसरी फरक तरिकाले हामी छुट्टै छुट्टै आइडेन्टिटी बोकेका हुन्छौँ। कहिलेकाहीँ मेरा चिजहरू कोही अरू व्यक्तिहरूलाई नमन पर्न सक्ला, पर्सपेक्टिभ नमिल्न सक्ला, ओपिनियनहरू बाजिन सक्ला, तर त्यो पनि उहाँहरूको एक लेभलको क्रिटिसिजम उहाँहरूले नि झकझकाइरहेकै हो है। हामीले हेरिरहेको छौँ है, यो चिज चित्त बुझिरहेको छैन है हामीलाई भनेको। सो पब्लिक फिगर हुनुको यो चाहिँ मैले माइन्डसेट पहिल्यै प्रिपेयर गर्नुपर्छ जस्तो लाग्छ। त्यसले मन दुख्न थाल्यो भने फेरि म व्यक्तिलाई असर पर्छ, कलाकारलाई असर पर्ला, तर म व्यक्तिलाई पनि असर पर्छ। सो त्यो चिजहरू चाहिँ कन्स्ट्रक्टिभ क्रिटिसिजमलाई चाहिँ आत्मसात गर्छु, सुधार्ने कोसिस गर्छु, तर अब भद्दा नेगेटिभ कमेन्ट्सहरूको पछाडि चाहिँ म पर्दिनँ।
भनौँ न जेरियन टप फ्लोरमै हुँदाखेरि अन्य दुईवटा सिनेमा पनि यहाँले यहाँ काम गर्ने भनेर आएको थियो। एउटा दयाहाङ राईसँगको लोकल हिरो होइन,
पात्र फाइनल भइसकेको थिएन।
समाचारमा आयो अनुसार चाहिँ, अनि अर्को एउटा के सिनेमा ठ्याक्कै बिर्सेँ भने हो, त्यो दुईवटा सिनेमा चाहिँ के भयो सर?
घोस्टेल अब घोस्टेलको चाहिँ सुटिङको तयारी अब हामी भर्खर योबाट फ्री भयौँ, सायद हामी माघको एन्डदेखि जान्छौँ होला।
ए
त्यसमा चाहिँ सुयोगजी र म प्रड्युसर हो, त्यसको तयारीमै छौँ हामी। घोस्टेल चाहिँ गर्छौँ होला।
सिनेमामा नि अघि पनि थोरै भन्नुभयो यहाँले, काम कसरी गर्ने होइन, विषयवस्तु छनौट, ती हरेक आयामहरूलाई पर्गेल्न सक्यो भने असफल हुँदैन भन्दै गर्दा निर्माता या लगानी जसले गर्दैछ नि उसले बेसिक रूपमा चाहिँ के सोच्नुपर्ने रहेछ सर? जो यहाँ डुबिराखेका छन् नि उनीहरूलाई टिप्स सुझाव दिनु पर्यो भने।
सबैभन्दा पहिला त कन्टेन्ट सिलेक्सन तपाईँले राइट गर्न सक्नु पर्यो। कन्टेन्ट नै अहिलेको सबैभन्दा ठुलो होइन। स्टारडमले 2 दिन बिजनेस गर्नुहुन्छ तपाईँ, 3 दिन स्टारडमले बिजनेस गर्नुहुन्छ, मन्डेदेखि चाहिँ कन्टेन्ट नै बोल्नुपर्छ। हेर्नुहोस्
उसो त कता कता सुनिराखेको थिएँ, यसमा नि यहाँले अनमोल केसीको स्टारडमलाई क्यासमा क्याच गर्न खोज्नु भयो, त्यसो हो
ल, अनमोल केसीको स्टारडमलाई मैले यो होइन, एउटा फर्मुला हो,
या उहाँहरू अरू पनि जति पनि कलाकार हुनुहुन्छ नि।
होइन होइन सुन्नुहोस्, म भन्छु, हो हो त्यो एकदम नो डाउट त्यसमा एउटा सिम्पल बेसिक फर्मुला फिल्म बनाउने है। अब जे अहिले ट्रेन्डमा छ, स्टारडमले मात्रै पनि काम गर्दैन, त्यो पनि एउटा एकदम एकदम फेरि सत्य कुरा हो। जे अब अहिले विदेशमा पनि देखिरहेको छ, बलिउडमा पनि देखिरहेको छ, बलिउडको राम्रो राम्रो कलाकारको फिल्म पनि नचलेको एउटा इक्जाम्पल नै छ। मेन कन्टेन्ट हो हेर्नुहोस् है, तर त्यो कन्टेन्ट दर्शकसम्म पुर्याउनलाई स्टार चाहिन्छ, बुझ्नुभयो नि। जस्तो ओपनिङ बिजनेस गर्नको लागि चाहिँ यो फेरि यो हो नै, यो फर्मुला नै हो म भन्दिनँ हेर्नुहोस् होइन, तर एउटा फिल्म मेकिङ प्रोसेसमा एज अ प्रड्युसर गर्नुपर्ने एउटा धर्म, एउटा कर्म हुन्छ नि त। त्यसमा मैले सोच्दाखेरि चाहिँ सुरुमा कन्टेन्ट, त्यो कन्टेन्टलाई दर्शकसम्म पुर्याउनको लागि एक लेभलको स्टार होइन। जस्तो अब अर्को फिल्म जो मैले गर्दैछु नि, त्यसमा कोही पनि त्यस्तो भयङ्कर स्टार छैन नि त, कम्प्लिट कन्टेन्टवाला प्रोजेक्ट गर्दैछु।
ए त्यसो हो। ए
त्यो त्यो मेरो आफ्नै कुरा आफैले काटे जस्तो पनि हुन्छ फेरि होइन। तर त्यो समय परिस्थिति प्रोजेक्ट हेरेर हुन्छ कि अब मैले कस्तो खाले प्रोजेक्ट गर्दैछु त भन्नेमा पनि भर पर्छ, अनि कस्तो खाले सब्जेक्ट छ, मेन कन्टेन्ट नै हो हेर्नुहोस्। जस्तो मैले जुन सब्जेक्ट चुज गरेको थिएँ त्यसको लागि नेपालमा भएका पात्रहरूमध्ये सबैभन्दा उत्तम पात्र मैले सेलेक्ट गर्नुपर्छ हेर्नुहोस्, एज अ प्रड्युसर मैले गर्दाखेरि। अनि त्यसमा मलाई आएको हिरोमा चाहिँ अनमोल केसी मैले अप्रोच गरेँ, उहाँले ओके गर्नुभयो। उहाँले नगरेको म सेकेन्ड अप्सनमा जान्थेँ होला, उहाँले पनि म थर्ड अप्सनमा जान्थेँ होला होइन। तर म होइन, मैले त सोच्दै सोचेन कि त्यहाँ जानै पाएन म होइन।
को हुन सक्थ्यो सेकेन्ड अप्सन? ए ए
अनि त्यसपछि अब नायिकाहरूमा अब आँचल आँचल नै चाहिन्थ्यो मलाई, जसिता नै चाहिन्थ्यो मलाई होइन। अहिले त प्रुभ पनि भइसक्यो होइन। त्यो भएको कारणले गर्दाखेरि सुरुमा कन्टेन्ट नै हो, सब्जेक्ट नै हो, त्यसपछि अब कास्टिङ डिरेक्टर नै हुन्छ नि त, त्यो पनि एउटा विधा हो नि त। कास्टिङ डिरेक्टर नै हुन्छ कि त्यो जब नै हो एउटा छुट्टै। अब त्यसको लागि त होला नि त्यो विधा। राम्रो पात्र सेलेक्सन पनि राम्रो हो नि त। तपाईँले त्यो रोलको लागि जस्तो मेरो फिल्ममा पनि देख्नुभयो होला होइन, केदार सर हुनुहुन्छ, अनमोलजी हुनुहुन्छ, आँचलजी हुनुहुन्छ, जसिताजी हुनुहुन्छ, सुरक्षा पन्तजी हुनुहुन्छ होइन। अब त्यो अनि हाम्रो त्यो सानसानो त्यो कास्टिङ डिरेक्टरले हाम्रो गरेको कास्टहरू पनि उत्तिकै महत्त्वपूर्ण रोल हुन्छ। मेन मैले भन्न खोजेँ, म अहिले पनि केमा स्टिक छु भने कन्टेन्ट सेलेक्सन। कन्टेन्ट सेलेक्सन तपाईँले कस्तो गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँको भविष्य निर्धारण हुन्छ। 2 दिन स्टारहरूले धान्देला, फ्राइडे रिलिज गर्नुभयो भने फ्राइडे, स्याटरडे, सन्डेसम्म स्टारले धानिदिन्छ, दर्शक अलिअलि ल्याइदिन्छ। मन्डेदेखि तपाईँको कन्टेन्टले प्रुभ गर्नै पर्छ। मेरो फिल्ममा पनि भएको त्यही हो। मेरो फिल्म पहिलो हप्ताभन्दा दोस्रो हप्ता धेरै चलेको त प्रमाणै छ नि तपाईँसँग। मेरो
अहिलेको अवस्थामा चाहिँ भनौँ न जुन देशको अवस्था अस्थिर बनिराखेको छ नि, ठुलो लगानी गर्न लायक छ अवस्था? यो अवस्थामा ठुलो लगानी गर्नको लागि तपाईँ हिम्मत गर्नुहुन्छ?
अहिलेको सिचुएसनमा अब होइन, रिजल्ट त आइसकेको छैन नि त।
हजुर हजुर।
अब
या यसरी भनिदिनु न, काम गर्न खोजिराखेका अरू मेकरहरूलाई यो अवस्थामा सिनेमा क्षेत्रमा ठुलो लगानी गर्ने अवस्था छ कि छैन? गर्नु उचित हुन्छ या अनुचित हुन्छ यहाँको बुझाइमा?
होइन, मैले प्रुभ गरिसकेँ त, मैले आफैले पनि प्रुभ गरिसकेँ। मेरो राम्रै लगानीमा बनेको फिल्म हो। म 9 दिनमा मेरो बजेट रिकभर गरिसकेको थिएँ। अहिले म प्रफिटमा रनिङ छु भनिसकेपछि त तपाईँले एक लेभलको फिल्म बनाउनु भने चल्छ भनेर अघि भनिसकेँ मैले।
विदेश यात्रा हुँदैछ होइन?
हजुर।
प्रिप्लानहरू त्यस्तो केही छ कि?
हजुर, जापानमा जाँदैछौँ, त्यहाँ प्रिमियर छ हाम्रो। रबिन शेरचनजी, जसले उहाँ वान अफ the producer पनि हुनुहुन्छ। सो उहाँले एकदमै हामीलाई एकदमै मायाका साथ बोलाउनु भएको छ र यो प्रिपेरेसन भन्दा पनि मेन त हामी यस कारणले खुसी छौँ कि जापानमा रहेको नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि प्रत्यक्ष रूपमा भेटेर आत्मसात गर्ने हुन्छ नि, फिल्म हेर्ने, फिल्मको बारेमा बुझ्ने र उहाँको माया चाहिँ बटुलेर सँगालेर यहाँ फिर्ता आउने, त्यही नै हो हाम्रो प्लान।
ए, कति दिनको बसाइ होला त्यो?
हाम्रो मोर 5 डेज जति चाहिँ बस्छौँ होला हामी।
हो,
सर जेरियन टप जुन टप अवस्थामा छ नि, कहाँसम्म पुग्ला या कति जति प्रफिट कमाइएला, केही छनक छ?
होइन, मैले त्यसको नबनाउँदा मैले क्यालकुलेसन गरेँ हेर्नुहोस् है, म एउटा राम्रो प्रडक्ट बनाउँछु भनेर लागेँ, न म अहिले व्यापारको क्यालकुलेसनमा छु कतिसम्म हुन्छ भन्ने। मैले इमान्दारीपूर्वक बनाएँ, दर्शकले मन पराइदिनु भयो, मेरो लागि त त्यो नै सबैभन्दा ठुलो कमाइ भइसक्यो हेर्नुहोस्। दर्शकले यति माया गरिदिनु भयो, मैले यति एप्रिसिएसन पाएँ, मैले मसँग कहिले पनि सोसियल मिडियामा नबोल्ने मान्छेहरूले पनि मलाई पर्सनली म्यासेज गरेर अहिले मलाई thank you भनिरहेछ, कसैले दाइ तपाईँले गरेको कामदेखि मलाई जलन भयो भनिरहेछ होइन। भने मेरो लागि कमाइ चाहिँ त्यही हो हेर्नुहोस्।
ए, त्यसो नि भन्छन्। भनेको यसअघि फिल्म क्षेत्रमा डुबाएको उकास्नु चाहिँ भयो।
मजाले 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 सबै मलाई नाम पनि आयो, अब पैसा त आयो नै होइन, पैसा आफ्नो पार्टमा छ, तर मलाई त्योभन्दा ठुलो दर्शकको माया, दर्शकको माया उहाँले भने जस्तै मेरो सम्पत्ति पनि त्यही नै हो हेर्नुहोस्। एउटा बिजनेस एउटा पार्ट आफ्नो ठाउँमा छ, अब यसको कति बिजनेस गर्छ के गर्छ त्यो हेर्दै जाउँ, भविष्यले निर्धारण गर्ला हेर्नु। तर
यसरी भनिदिनु न, अस्ति यहाँहरूले एउटा डेटा सार्वजनिक गर्नुभयो, 12 करोड देश विदेशको कलेक्सन भइसक्यो भनेर।
हो हो हो
त्यो 12 करोडको त्यो कहाँसम्म पुग्ला, कति करोडसम्म पुग्ला प्यारामिटर?
अब त्यो भन्नै सकिएन। हिजोसम्म पनि अस्ट्रेलियाको हिजो म अघि मलाई बिहान भिडियो आएको थियो, धेरै मान्छे सिट नपाएर फर्किनु भयो अरे। मैले अघि पनि भनेँ, त्यहाँको हलको म्यानेजरले पनि सोध्नुभयो यो के भयो, किन यत्रो भिड भइरहेछ भनेर। त्यस्तो भिड भएर अस्ट्रेलियामा पनि, अनि हाउसफुल नै, बेलुकाको सोमा पनि 80% अकुपेन्सी भनेर मलाई भिडियो पनि पठाउनु भएको थियो। सबै ठाउँ माया गरिदिइराख्नु भएको छ।
अब यति नै हुन्छ भन्नै नसकिने भइसक्यो। त्यसो माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ, तपाईँले नेपाली फिल्म इन्डस्ट्रीलाई एउटा स्तरमा पुर्याइदिनु भयो भनेर पर्सनली म्यासेज गर्नुभएको छ। मेरो लागि चाहिँ कमाइ त्यही नै हो।
व्यक्तिगत रूपमा एकदम सन्तुष्ट हुनुहुन्छ?
होइन, म आभारी पनि छु दर्शकको लागि, म एकदम आभारी छु। यति मैले यति सोचेको थिएन। हेर्नुहोस्, मैले इमान्दारीपूर्वक काम चाहिँ गरेको थिएँ, तर मैले यति धेरै माया पाउला भन्ने मैले सोचेँ, कल्पना गरेको थिएन।
उहाँले लगानी गर्नुभयो, पैसा कमाउनु भयो फिल्मबाट, फिल्म अत्याधिक दर्शकले रुचाइसकेपछि यहाँले चाहिँ के के कमाउनु भयो?
हाम्रो कमाइ भनेकै, कलाकारको कमाइ भनेकै दर्शकको माया जस्तो लाग्छ मलाई। र त्यो कमाइ चाहिँ एकदम बहुमूल्य कमाइ हो र म लगायत मेरो सम्पूर्ण कलाकार टिमले कमाएको भनेको चाहिँ माया नै हो जस्तो लाग्छ दर्शकको। त्यो चाहिँ एकदम अमूल्य चिज हो हाम्रो लागि।
अन्तिममा ती दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
मलाई शिलापत्रमा हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार भन्दै यहाँहरूलाई एकदमै धेरै मनैदेखि अथाह धन्यवाद टक्राउन चाहन्छु, किनकि यहाँहरूले रुचाइदिनु भयो, हामीले गरेको फिल्मलाई मन पराइदिनु भयो र यसरी माया गरिदिनु भयो कि क्यारेक्टरलाई माया गरिदिनु भएको छ। सो त्यसको लागि चाहिँ हामी सम्पूर्ण, म लगायत मेरो सम्पूर्ण टिम जो यहाँ उपस्थित हुनुहुन्न उहाँहरूको तर्फबाट पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, जाँदा जाँदै ती तमाम दर्शक जसले यसपालि यहाँलाई सफल बनाइदियो उहाँहरूलाई या मैले जति पनि प्रश्न गरेँ प्रश्नमा समेट्न नसकेको तर यहाँलाई भन्नै मन लागेको त्यस्तो केही छ?
म होइन, तपाईँले सर्वप्रथम त तपाईँ लगायत शिलापत्र टिमलाई नै धन्यवाद। यसरी खुलेर समय दिएर हामीलाई आफ्नो कुराहरू राख्न दिनुभयो। सायद यो मेरो फर्स्ट इन्टरभ्यू होला, मैले यसरी खुलेर धेरै कुराहरू राख्न पाएँ, राखेँ। तपाईँहरूलाई विशेष धन्यवाद। प्लस अब दर्शक त भगवान् हुन्, उहाँहरूलाई झुक्क्याउन छक्क्याउन सकिँदैन। हेर्नुहोस् है, 2 दिन झुक्क्याउला हामीले, तेस्रो दिनदेखि आन्सर पाइन्छ। त्यो भएर मैले जहिले पनि दर्शकलाई भगवानै मानेर काम गरेँ, मैले यो रिजल्ट पाएँ। उहाँहरूलाई धेरै नै माया गरिदिनु भयो, त्यसको लागि म एकदम आभारी छु। आगामी दिनमा पनि अझै योभन्दा राम्रो प्रोजेक्ट लिएर तपाईँहरूमाझ आउने नै छु, यसरी नै माया पाउनेछु भन्ने आशा राख्छु।
हस्, यहाँहरूलाई पनि लामो समयपछि नेपाली दर्शकहरूलाई हलमा फर्किने वातावरण बनाइदिनु भएकोमा र शिलापत्रमा आएर आफ्ना विचार राखिदिनु भएकोमा यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you, thank you, thank you, धेरै धेरै धन्यवाद।
Thank you, thank you so much.
शिलापत्र।